हार्दिक अनुरोध गर्दछु। अगाडिकै रोमा आइदिनु होला। यसै गरी विशिष्ट आतिथ्यताकै लागि प्रदेश यहाँ जानकारी पाउने बित्तिकै जोड्ने अनुमति लिँदै हिसाबले त्यसरी नै म लागिरहेको छु, यसलाई अन्यथा नलिनु होला। यसै गरी आतिथ्यता ग्रहणको लागि सिएमए सङ्घ जिल्ला अध्यक्ष आदरणीय सूर्यनारायण महतोज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार सदस्य हार्दिक अनुरोध गर्दछु। उहाँ अतिथि सम्मानमा पनि सक्रिय भइराख्नु भएको छ। आतिथ्यताकै लागि संस्थाका निवर्तमान अध्यक्ष, संस्थापक अध्यक्ष आदरणीय कमल लागि हार्दिक अनुरोध गर्दछु। यसै बिचमा हामीले पनि अहिलेदेखि नै हामीले सुरुवात गर्ने जमर्को गरेका छौँ। यो स्वास्थ्य स्रष्टा सम्मानमा आजको यस कार्यक्रममा सम्मानित हुने सुअवसरमा जोडिनुभएका आदरणीय व्यक्तित्व हरिकुमार शाहीज्यूलाई पनि म आतिथ्यताको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अन्य आजको सम्मानमा जोडिनुहुने अहिले क्रमशः उपस्थिति अनुसार जोड्ने नै छौँ र परिचयात्मक आसन। त्यसै गरी झम्कनाथ सुवेदी रविज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शेरबहादुर मल्लज्यूलाई पनि म हार्दिक अनुरोध। हाम्रो संस्थाले विभिन्न क्रियाकलापहरू विभिन्न समय कालखण्डमा गरिरहेको र त्यसलाई अझै एउटा इँटा थप्ने गरी आज हामीले यो गरिमामय कार्यक्रममा उहाँहरूलाई पनि एउटा व्हिल चेयर मार्फत नयाँ जीवनकै सन्देशको हिसाबले जोडेका छौँ। आदरणीय व्यक्तित्वहरू त्यसको पर्खाइमा यहाँ भित्रिसक्नु भएको छ। उहाँहरूलाई पनि आतिथ्यताको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो बिचमा पूर्व कोषाध्यक्ष आदरणीय शङ्कर खरालज्यूको पनि उपस्थिति भएको छ। उहाँलाई पनि आतिथ्यताको लागि म हार्दिक अनुरोध गर्दछु।
गण्डकी प्रदेशका अध्यक्ष केशरी तिवारीज्यू, नवलपुर जिल्लाका प्रहरी प्रमुख यादव ढकालज्यू, गण्डकी प्रदेशका वरिष्ठ उपाध्यक्ष एवं उपाध्यक्षज्यू, महासचिवज्यू, सचिवज्यू र सदस्यज्यू, नवलपुर जिल्लाका संस्थापक अध्यक्षज्यू, यस कार्य समितिका पदाधिकारीज्यूहरू, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका सिएमए सङ्घका अध्यक्षज्यू, फार्मेसी सङ्घका अध्यक्षज्यू, विभिन्न अस्पतालबाट आउनुभएका अस्पतालका प्रतिनिधिज्यूहरू, विभिन्न यस जिल्लाका सम्मानित अग्रस्रष्टाज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, मिडियाकर्मीहरू, जिल्ला स्वास्थ्य कार्यालयका प्रतिनिधिज्यूहरू, ह्याप्पी मिडियाबाट म स्वागत गर्न चाहन्छु। नेपाल औषधि व्यवसायी सङ्घ जिल्ला शाखा नवलपुरको यो तेस्रो साधारण सभा उद्घाटन सत्रमा जो जति उपस्थित हुनुभयो उहाँहरूलाई म यस कार्यक्रममा म व्यक्तिगत तथा संस्थाको उपाध्यक्ष एवं कार्यक्रम संयोजकको हिसाबले स्वागत गर्न पाउँदा म अत्यन्तै खुसी लागेको छ। विभिन्न क्षेत्रका व्यक्तिहरू पत्रकार साथै यस जिल्ला शाखा नवलपुरका सम्पूर्ण आबद्ध औषधि व्यवसायी मित्रहरू, आज हामी औषधि व्यवसाय क्षेत्रमा लामो समय तथा गौरवमय इतिहास बोकेका नेपाल औषधि व्यवसायी सङ्घ जिल्ला शाखा नवलपुरको तेस्रो साधारण सभा आयोजना गर्न पाउँदा अत्यन्तै हर्षित भएका छौँ। नेपाल प्रहरी नेपालभरि औषधि व्यवसाय गरिरहेका व्यवसायीहरूलाई सङ्गठित गरी औषधि व्यवसाय र व्यवसायको हकहितको रक्षा गर्दै देशका सम्पूर्ण भूभागमा गुणयुक्त असरयुक्त औषधि व्यवसायी सङ्घ जिल्ला शाखा नवलपुर तथा यस संस्थाका आबद्ध नवलपुर जिल्ला भित्रका हामी सम्पूर्ण व्यवसायीहरू हर्षित छौँ। यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथि प्रमुख अतिथि, प्रमुख जिल्ला अधिकारीज्यू, विशिष्ट अतिथिज्यूहरू, पत्रकार मित्रहरू, व्यवसायी सदस्यज्यूहरूमा नेपाल औषधि व्यवसायी सङ्घ जिल्ला शाखा नवलपुर कार्य समितिको तर्फबाट हार्दिक स्वागत गर्दै म
हाम्रो ह्यान्ड माइक्रोफोन छ कि छैन?
सुनिन्छ नि? ल म पढ्छु। नेपाल औषधि व्यवसायी सङ्घ जिल्ला शाखा नवलपुर, गण्डकी प्रदेश, नेपाल, तेस्रो वार्षिक साधारण सभा मिति 2082 वैशाख 26 गते शुक्रबार।
हस्,
हातका लागि एकजना जो स्वास्थ्य सङ्घ चाहिँ समस्यामा हुनुहुन्छ, उहाँलाई पनि हामीले केही यो व्हिलचेयर वितरण गर्नेछौँ, उहाँ लगायत उहाँका परिवारजन। म समग्र रूपमा एकमुष्ट रूपमा यहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र म आफ्ना धारणाहरू राख्न चाहन्छु। साथीहरू, हाम्रो औषधि व्यवसायी सङ्घको इतिहास विगत लामो इतिहाससहित औषधि व्यवसायी सङ्घको पृष्ठभूमि यहाँहरूलाई थाहा छ। तर म यहाँहरूलाई के कुरा राख्न चाहन्छु भने 2030 सालमा स्वर्गीय पुष्पराज भण्डारीज्यूको संयोजकत्वमा जतिखेर नेपालमा औषधिको विधिवत रूपमा कसरी हामीले औषधिलाई प्रक्रियागत रूपमा अगाडि बढाउने भन्ने राज्यले समेत पोलिसी नबनाएको अवस्थामा नेपाल औषधि व्यवसायी सङ्घ जन्मिएको थियो र त्यो सङ्घले आज त्यो सङ्घको मातहतमा रहँदै गर्दा आज हामी नवलपुर जिल्ला शाखाको रूपमा आज यसरी एकीकृत भएर व्यवसायीको हक हित र मर्यादाका निमित्त र सेवाका निमित्त हामी एकजुट भएको यहाँ बिचमा निवेदन गर्न चाहन्छु। पृष्ठभूमिमा म संस्थाको केही कुरा राख्न चाहन्छु। आजभन्दा करिबन 5 वर्ष पहिले नवलपुर जिल्ला शाखालाई हामीले विधिवत रूपमा ल्याएका थियौँ, यहाँहरूलाई सर्वविदितै छ। जब 2076 साल असार महिनाको 10 गते हामीले नवलपुर जिल्ला शाखाको प्रथम साधारण सभा अथवा अधिवेशन सम्पन्न गर्यौँ। त्यो सम्पन्न गर्दै गर्दा आदरणीय संस्थापक अध्यक्ष कमलनाथ श्रेष्ठज्यूको अध्यक्षतामा हामीले 11 समिति कार्य समिति निर्माण गरेका थियौँ। 11 समिति कार्य समितिमा संस्थामा केही पनि थिएन। प्रदेश लुम्बिनी प्रदेशमा हामी सदस्य थियौँ। गण्डकी प्रदेशको हामी त्यतिखेर भौगोलिक हिसाबले गण्डकी प्रदेशमा गइसकेको अवस्था थियो। लुम्बिनी प्रदेशले अब तपाईँहरू गण्डकी प्रदेशको साथी हो भने हामी चाहिँ नि बिचमा रहने, भौगोलिक हिसाबले कान्छो जिल्ला भएका हिसाबले हामीले धेरै कुराहरू संस्थागत विकास गर्नुपर्ने थियो। कार्यालय व्यवस्थापन, संस्थाको प्रक्रियागत जुन भूमिका छ त्यो स्थापना कालमा रहेको संस्थापक कार्य समितिले गरेको म यहाँ बिचमा निवेदन गर्न चाहन्छु। साथीहरू, हामीले जब प्रथम अधिवेशन सम्पन्न गऱ्यौँ, प्रथम अधिवेशनमा आदरणीय संस्थापक, म यतिखेर नाम लिनै पर्छ, संस्थापक अध्यक्ष आदरणीय कमलनाथ श्रेष्ठज्यूको अध्यक्षतामा, आदरणीय जीवनराज सापकोटाज्यूको उपाध्यक्ष पदमा, म स्वयं विष्णु गणेल महासचिव, त्यस्तै गरी कोषाध्यक्ष आदरणीय शङ्कर खरालज्यू, सचिव लक्ष्मण शर्मा पौडेलज्यू, त्यस्तै गरी उपकोषाध्यक्ष आदरणीय हरि शर्माज्यू र सदस्यहरूमा कुमनारायण महतो, सदस्य विनिता डुम्रे, त्यस्तै गरी शोभा शर्मा, नवदीप कोइराला, सँगसँगै सुभाष गेवालीज्यूको संस्थापन कार्य समिति हामीले सञ्चालन गरेका थियौँ र त्यहाँ पनि धेरै विविध कार्यक्रम हुँदै दोस्रो साधारण सभामा हामी आइपुगेका थियौँ। त्यतिखेर संस्थापक सल्लाहकारका रूपमा हामीले 3 सदस्य संस्थाका सल्लाहकार समिति बनाएका थियौँ, जसमध्ये संस्थापक सल्लाहकार संयोजकका रूपमा आदरणीय चेत प्रसाद पौडेलज्यूलाई राखेको थियो। स्वयं आज उहाँ पनि यो संस्थाको सल्लाहकारकै रूपमा हुनुहुन्छ र उहाँले दिएको रचनात्मक सुझाव सल्लाहलाई हामीले आत्मसात लिँदै भोलिका दिनमा पनि संस्थालाई यहाँहरूले पुर्याउनु भएको योगदानको हामी सम्मान गर्नेछौँ भन्ने म यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु। आदरणीय साथीहरू, संस्थालाई विधिवत रूपमा प्रथम कार्य समितिलाई अगाडि बढाइसकेपछि दोस्रो कार्यकालका लागि हामी 2080 साल पौष महिनाको 27 गते जिल्ला शाखा नवलपुरको दोस्रो अधिवेशन तथा साधारण सभामा हामी अगाडि बढेका थियौँ र पौष 27 गतेका दिन कावस्ती नगर स्थित तपाईँको पानस ब्याङ्कवेटमा हामीले दोस्रो अधिवेशन सम्पन्न गरेका थियौँ र यहाँहरूले मलाई विश्वास गरेर दोस्रो कार्य समितिको अध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित गराइदिनु भएकोमा म यहाँहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु र सँगसँगै मेरै नेतृत्वमा रहेको कार्य समितिमा आदरणीय वरिष्ठ उपाध्यक्ष श्री लक्ष्मण शर्माज्यू, त्यस्तै गरी थोकतर्फ आदरणीय उपाध्यक्ष श्री सूर्य प्रसाद सुवेदीज्यू, त्यस्तै गरी खुद्रातर्फ आदरणीय उपाध्यक्षमा ओम बहादुर महतोज्यू, महासचिव आदरणीय ईश्वरी प्रसाद घिमिरे, कोषाध्यक्ष पशुपति भूषालज्यू, त्यसै गरी सचिवमा जीवन पौडेल, उपकोषाध्यक्षमा श्री धन बहादुर कुमार र सदस्यहरूमा आदरणीय चिन्तामणि महतो, नारायण घिमिरे, झमकनाथ सुवेदी, सोम शर्मा, शेरबहादुर मल्ल र हामीले यो कार्य समिति निर्वाचन भइसकेपछि मनोनित सदस्यका रूपमा कार्य समितिमा आदरणीय निरज सापकोटाज्यूलाई ल्याएको पनि म यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु। र यतिखेर हामी निवर्तमान एवं संस्थापक अध्यक्षसहित 15 सदस्य कार्य समिति रहेको पनि म यो सभा हलमा निवेदन गर्न चाहन्छु। आदरणीय साथीहरू, संस्थापक कार्य समितिपछि म विष्णु कणेलको नेतृत्वमा रहेको कार्य समितिले निर्वाचन भएको मितिबाट आजका दिनसम्म 19वटा हामी बैठक बसिसकिएको पनि यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु र आवश्यक छलफल परामर्श गरिरहेका छौँ। कतिपय कुराहरू हामीले गर्नुपर्ने जिम्मेवारी यहाँहरूबाट प्राप्त गरेको कुरा हुन नसकेको पनि म यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु। तर संस्थालाई संस्थागत विकास गर्नका निमित्त जे जति हामीले बैठकबाट छलफलबाट निकालेका निचोडहरू छन्, आगामी दिनमा यहाँहरूले अपेक्षा गरेका हिसाबले संस्थालाई अगाडि बढाउनका निमित्त म मेरो नेतृत्व र मेरो कार्य समिति अगाडि बढ्नेछ भन्ने यहाँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साथीहरू, 2080 साल पौष महिनाको 26 र 27 गते हामीले 2 दिवसीय वार्षिक तर्जुमा कार्यशाला गोष्ठी सम्पन्न गरेका थियौँ। त्यो तर्जुमा गोष्ठीबाट तय गरिएका विभिन्न कार्यक्रमहरू हामीले यहाँहरूको बिचमा अगाडि राख्दै गएको र थप आगामी दिनहरूमा अगाडि थप कार्यक्रमहरू रहने पनि म यहाँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र त्यही समितिबाट हामीले सल्लाहकारका रूपमा आदरणीय सल्लाहकार संयोजक श्री चेत प्रसाद पौडेलज्यू र अन्य जीवनराज सापकोटा, सुरेश कुमार थापा, गोविन्द सुवेदी र रञ्जिता बानियाज्यूहरूलाई सल्लाहकार सदस्यका रूपमा हामीले अनुमोदन गरेको पनि यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु। आदरणीय व्यवसायी सदस्य साथीहरू, हामीले व्यवसायी सदस्यका नवीकरणका विषयमा व्यवसायी सदस्यज्यूहरूको परिवारमा घटेका घटना, संस्थागत रूपमा उपस्थिति, श्रद्धाञ्जली, समवेदना, व्यवसायीहरूको जन्मोत्सव, वार्षिकोत्सव, वर्षगाँठको शुभकामना सामाजिक सञ्जाल मार्फत दिइरहेको कुरा पनि यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु। र हामीले गर्दै गरेका कार्यमा केही छुट भएको भए यहाँहरूसँग माफी माग्दै यहाँहरूले हामीलाई सुझाव दिनुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, केन्द्र, प्रदेश, जिल्ला विभिन्न निकायहरूबाट प्राप्त सूचनाहरू सामाजिक सञ्जाल मार्फत यहाँहरूको बिचमा राखिएको, टेलिफोन मार्फत यहाँहरूलाई विभिन्न संवाद र समस्यामा समाधानका निमित्त कार्य गरिरहेको पनि यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु। औषधि व्यवस्था विभागबाट प्राप्त सूचनाहरूलाई जस्ता तस्तै नियम र कानुन र औषधि फिर्ता, बिक्री, वितरण र प्रतिबन्धलाई सामाजिक सञ्जाल मार्फत सूचना गरिएको यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु। र गण्डकी प्रदेश अधिवेशनमा हामी दोस्रो अधिवेशनमा हामी कार्य समिति सम्पूर्ण सहभागी भएको पनि यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु। संयोगवश दोस्रो कार्य समितिको दोस्रो महाधिवेशनमा म अध्यक्ष वैदेशिक यात्रामा रहेकाले संस्थाका आदरणीय वरिष्ठ उपाध्यक्षज्यूको संयोजकत्वमा त्यहाँ गएर हाम्रा सल्लाहकार समेत हुनुहुन्छ आदरणीय जीवनराज सापकोटाज्यूलाई हामीले त्यहाँ उम्मेदवारी गराएको पनि यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु। र आज हामीले गर्वका साथमा गण्डकी प्रदेशमा पहिलोचोटि जिल्लाबाट प्रदेश सदस्य जस्तो गरिमा पदमा आदरणीय सल्लाह संस्थाका सदस्य जीवनराज सापकोटाले पाएको पनि म यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु। जिल्लाभरिका व्यवसाय साथीहरू म के निवेदन गर्न चाहन्छु भने हामीले केही चिजहरू यहाँहरूले अपेक्षा गरेको, मलाई व्यक्तिगत रूपमा यहाँहरूले दिएको सुझाव र यहाँहरूबाट प्राप्त भएका भावनालाई मैले मूल्याङ्कन गर्दै केही कुराहरू हामीले पूर्ण रूपमा अझै यहाँहरूले सोचे जस्तै गरी हामीले दिन नसके तापनि हामीले संस्थागत विकासका निमित्त दिनरात यहाँहरूको हकहितका निमित्त हामी लडिरहेको म यहाँ बिचमा निवेदन गर्न चाहन्छु। साथीहरू, हामी आन्तरिक अनुगमनमा टोली खटाई टोली बीच विभिन्न जिल्लाभरिका व्यवसायीका साथमा हामी पुगेको पनि यहाँहरूलाई विदितै छ। त्यसै गरी गण्डकी प्रदेशका आदरणीय स्वास्थ्य मन्त्रीज्यूसँग संस्थाको कार्यालयमै आमन्त्रण गरी विभिन्न किसिमको अन्तर्क्रिया र व्यवसायका हकहितका विषयमा छलफल भएको पनि म यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु। 153 जना व्यवसायी सदस्य रहेको जिल्ला शाखा नयाँ सदस्य तथा धनी नाम परिवर्तन भइरहेको पनि यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु र हिजो व्यवसायी धनी नाम परिवर्तन जस्ता किसिमका यहाँहरूको बिचमा रहेका कुनै व्यवसायको नाम र कुनै व्यवसायमा धनी परिवर्तन भएको छ भने संस्थामा आदरणीय साथीहरूले त्यो अवस्थामा डाटा परिवर्तन गर्नका निमित्त पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस जिल्लामा आदरणीय जिल्ला प्रमुख अधिकारीज्यूलाई उहाँकै कार्यकक्षमा स्वागत गरिएको थियो, म यहाँ बिचमा निवेदन गर्न चाहन्छु। त्यस्तै गरी यस जिल्लामा सर भई आउनुभएका जिल्ला स्वास्थ्य कार्यालय प्रमुखज्यूलाई पनि उहाँकै कार्यकक्षमा गई स्वागत कार्यक्रम गरिएको थियो, म यहाँको बिचमा निवेदन गर्न चाहन्छु। त्यस्तै गरी गण्डकी प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रममा महासचिव एवं म अध्यक्ष सहभागी भई विभिन्न कार्यक्रम प्रदेश सँगसँगै सहकार्य गर्ने गरी जिल्लामा ल्याउने गरी हामीले तय गरेका थियौँ। गण्डकी प्रदेश कार्य समितिले आयोजना गरेको महासचिव तथा सचिवज्यूहरूको क्षमता अभिवृद्धि कार्यक्रममा जिल्ला शाखाबाट उहाँहरूको उपस्थित रहेको पनि म निवेदन गर्न चाहन्छु। व्यवसायी साथीहरू, व्यवसायी सदस्यज्यूहरूबाट प्राप्त गुनासोहरूको सम्बोधनका निम्ति सम्बन्धित निकायहरूमा आवश्यक पहल, निकायहरूमा आवश्यक पहल। म यतिखेर आज जिल्ला प्रमुख अधिकारीज्यूको समक्ष हाम्रा जिल्लामा भएका केही समस्याहरू पनि म यहाँ निवेदन गर्न चाहन्छु। आदरणीय प्रमुख जिल्ला अधिकारीज्यू, आदरणीय प्रमुख प्रहरी प्रमुखज्यू लगायत विशिष्ट पाहुनाहरूलाई जिल्लामा औषधि व्यवसायी साथीहरू बिचमा सूचीकृत भएर व्यवसाय गरिरहेका साथीहरूको बिचमै मात्रै अनुगमन हुने र त्यही साथीहरू बिचमा सामान्यभन्दा सामान्य भएका त्रुटिलाई पनि ठुलो त्रुटिका रूपमा देखाइने र प्रत्यक्ष रूपमा मानव जीवसँग सरोकार राख्ने 24 घण्टा मानव स्वास्थ्यलाई सेवा पुर्याउने व्यवसायी साथीहरू बिचमा लालछना लगाउने, दोषी देखाउने र त्रास देखाउने र अनुगमन नियमन हामी अत्यन्तै आवश्यक ठान्दछौँ। नियमित रूपमा अनुगमन नियमन गर्नका निमित्त पनि म यतिखेर जिल्ला प्रशासन, जिल्ला प्रमुखज्यू एवं प्रहरी प्रमुखज्यू द्वयलाई निवेदन गर्न चाहन्छु। तर व्यवसायी साथीहरू बिचमा हतोत्साहित गराउने, सामान्यभन्दा सामान्य समस्यालाई सुझावका रूपमा नभइकन कानुनी हिसाबले लैजान खोज्ने र कानुनलाई देखाएर तपाईँको चाहिँ नि समस्या नभएका ठाउँमा पनि समस्याग्रस्त बनाई व्यवसायहरू बिचमा पारिएको जुन हतोत्साहित व्यवसायहरू बिच बनेको छ, त्यो चिजलाई म निवारण गर्नका निमित्त आदरणीय प्रमुख जिल्ला अधिकारीज्यूलाई निवेदन गर्न चाहन्छु। सँगसँगै हामी 153 जना सूचीकृत भएको व्यवसायी हुँ। औषधि नेपाल औषधि व्यवस्था विभाग जुन नेपाल सरकारको मातहतमा विभागीय काम गर्छ र नेपाल औषधि व्यवस्था विभागबाट हामी सूचीकृत भएका व्यवसायी मात्रै यो संस्थाको सदस्य रहने पनि म यहाँ निवेदन गर्न चाहन्छु। हामी नेपाल सरकारलाई विभागमा कर तिर्छौँ, त्यस्तै गरी तपाईँको हामीले आन्तरिक राजस्वमा कर तिर्छौँ। पछिल्लो समय अहिले घरेलुमा पनि हाम्रो कर तिर्नुपर्छ भन्ने आइरहेको छ, घरेलुमा कर तिर्छौँ, अझै सँगसँगै स्थानीय सरकारलाई पनि कर तिरिरहेका छौँ। एउटा व्यवसाय जुन व्यवसायले निश्चित मुनाफामा काम गर्छ त्यसको एमआरपी छ। म यतिखेर आदरणीय प्रमुख जिल्ला अधिकारीज्यूसँग निवेदन गर्न चाहन्छु, एउटा 100 रुपियाँ पर्ने औषधिको मूल्यमा 13.79% हामीले मुनाफा खान्छौँ। त्यो 13.79% भनेको करिबन करिबन 16 रुपियाँ हुन आउँछ। 100 रुपियाँ औषधिमा 16 रुपियाँ कारोबार गर्छौँ र कतिपय यस्ता औषधि व्यवसाय साथीहरू हुन्छ जसले दिनभरिमा 2000, 2500, 3000 को औषधि व्यवसाय गर्नुहुन्छ। ती व्यवसाय साथीहरू यस्तो ठाउँमा हुनुहुन्छ जहाँ नेपाल सरकार राज्यले पनि पहुँच पुर्याउन सकिरहेको छैन, राज्यले औषधि व्यवस्थापन गर्न सकिरहेको छैन। त्यस्तो ठाउँमा ती व्यवसाय साथीहरूले जुन किसिमको सेवा पुर्याउनु भएको छ त्यो ठाउँमा पनि पुगेर कतिपय कुराहरू टेक्निकल्ली पुरा गर्न नसकेका कुराहरूमा साथीहरूलाई बलजफ्ती भएका छन् र त्यो समस्यामा साथीहरूलाई कानुनी हिसाबले दायरामा ल्याउँदै गर्दाखेरि भोलि दूरदराजमा रहेका हाम्रो जिल्लामा रहेको बौद्धिकाली, डेढगाउँ, नरम, रुचाङ तपाईँको चाहिँ नि यी ठाउँमा हुसीकोटमा अझै भनौँ सर्दीको तपाईँको माथिल्लो भागमा ती ठाउँमा गएर हामीले सेवा पुर्याइरहेका व्यवसाय साथीहरूलाई हामीले कसरी यो ठाउँको पेसा पेसा मात्रै नभएर स्वास्थ्य सेवा, यो सेवालाई कसरी व्यवस्थित गर्न सकिन्छ र उहाँहरूको आत्मबल कसरी बढाउन सकिन्छ, त्यो ठाउँमा स्वास्थ्य पेसालाई कसरी सुरक्षित गर्न सकिन्छ भन्ने कुरा हामी व्यवसायीको मात्रै नभइकन राज्यको पनि भूमिका रहेको र ती ठाउँमा रहेका त्यस्ता दूर दराजमा रहेका साथीहरूलाई सम्मान गर्नुपर्ने ठाउँमा कहीँ कतै कुनै कुनै निकाय सम्बन्धित ठाउँमा चाहिँ नि पूर्वाग्रहको साथमा हेरेको छ। यस्तो नहोस्, यस्तो नरहोस् भन्ने म अपेक्षा राख्न चाहन्छु। साथीहरू, हामीले यहाँहरूलाई जानकारी गराएअनुसार जानकारी यहाँहरू समक्ष गराउँदै अब आउने दिनहरूमा हामी वार्षिक यो कार्ययोजना गोष्ठीबाट तय भएका बाँकी थप कार्यक्रमहरूलाई निरन्तरता दिनेछौँ। अन्तमा म आदरणीय साथीहरू, व्यवसाय साथीहरू, नेपाल औषधि व्यवसाय सङ्घसँग जिल्ला शाखाको दोस्रो अधिवेशनबाट यहाँहरूले मलाई निर्वाचित गराइदिनु भयो, म पुनः यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले संस्थागत विकासका निमित्त अत्यन्तै जोरदारका साथमा काम गरेका छौँ। म तपाईँहरूलाई पुनः स्मरण गराउन चाहन्छु, 2080 साल पौष महिना 27 गते यहाँहरूले दिएको जिम्मेवारी, त्यो जिम्मेवारीबाट आज आइपुग्दा करिबन 14 महिनाको सङ्घारमा हामीले 19 पटक यहाँहरू बिचमा छलफल, संस्थाको छलफल गतिविधि गराएका छौँ। विनय त्रिवेणीको मध्यबिन्दुको अरुण खोला र तपाईँको गैँडाकोट गरेर हामीले भौगोलिक हिसाबले ठाउँ ठाउँमा पुग्ने गरी साथीहरूलाई परेका समस्यामा पुगेका छौँ। म के निवेदन गर्न चाहन्छु भने आदरणीय जिल्ला प्रमुखज्यू, आदरणीय प्रहरी प्रमुखज्यू, हामीहरू यहाँसँग समन्वय गरेर यो क्षेत्रमा भएका जुन यो नवलपुर भनेको लागु औषधका लागि पनि अत्यन्तै ट्रान्जिट पोइन्ट हो। हामी भारतको सिमानासँग, खुला सिमानासँग जोडिएका छौँ। यो सिमानामा लागु औषध तथा लागु औषध दुर्व्यसनीमा परेका हाम्रा युवा, हाम्रा भाइ, हाम्रा परिवारलाई पनि कसरी नियन्त्रण गर्नुपर्छ, सँगसँगै व्यावसायिक हिसाबले लागेका ती फटाहरूलाई पनि हामीले नियन्त्रण गर्न जरुरी छ। यो ठाउँमा हामी कसरी हातेमालो गरेर काम गर्न सक्छौँ? प्रहरी एवं प्रशासनसँग हामी समन्वय गरेर काम गर्नका निमित्त पनि म तयार रहेको र हाम्रो संस्था तयार रहेको म निवेदन गर्न चाहन्छु। आदरणीय साथीहरू, यहाँहरूले दैनिक रूपमा निष्फिक्रीका साथमा स्वास्थ्य सेवा प्रदान गर्नका निमित्त, औषधि व्यवसायलाई व्यवस्थित गर्नका निमित्त औषधि ऐन अन्तर्गत रहेर यहाँहरूले दैनिक रूपमा काम गर्नुभएको छ भन्ने मैले विश्वास व्यक्त गरेको छु र यहाँहरूले यसलाई निरन्तरता आफ्नो सेवालाई अगाडि बढाउनु होला। हामी व्यवसायी दोस्रो पाटोमा छौँ, पहिलो पाटोमा हामी सेवाकर्मी हौँ, हामी स्वास्थ्यकर्मी हौँ। हामीले दिएको स्वास्थ्यले मानव जीवनलाई प्रत्यक्ष असर पार्छ। त्यो भएर हामीले हरेक दिन हरेक ट्याब्लेट निकाल्दै गर्दा मैले दिएको औषधिले मभन्दा अगाडि उभिएको मानिसलाई के भइरहेको छ, मैले के प्रभाव पारिरहेको छु, सोचेर दिउँ, जानेर दिउँ, बुझेर दिउँ। यति भन्दै मेरा भनाइ अन्त्य गर्छु। नमस्कार, जय हिन्द।
संवेदनशील व्यवसायसँग जोडिएका विभिन्न अप्ठ्यारा व्यवसायिक गुनासाहरूका कुरा पनि जोड्नुभयो, तर एउटा मुख्य विषय चाहिँ उहाँले हतारमा छुट्याए जस्तो लाग्यो मलाई। हामीले अहिले विगत 5-6 महिना अगाडिदेखि नेपालकै 77 जिल्लामा नभएको एउटा अभ्यास डिडिए नवीकरण घरमै बसेर भन्ने एउटा अभियान सुरु गरेका छौँ, जसबाट व्यवसायीहरूले विगतदेखि हालसम्म भोगिरहेको एउटा दुःख, कष्ट, पैसाको खर्च, शास्ति, शरीरको सुरक्षा जस्ता सबै कुराहरूलाई यसले चाहिँ एकदमै राम्रो गरेको भन्ने हिसाबले एउटा निःशुल्क शैलीमा यहाँबाट व्यवसायीसँग कुनै पनि शुल्कको हिसाबले नलिकन राजस्व लाग्ने डिडिएको खर्चमै यहीँबाट एउटा नवीकरण अभ्यास हामीले गरेका छौँ। यसलाई निरन्तरताको चारैतिरबाट शुभकामना आइरहेको छ, हामी प्रयासरत पनि छौँ भन्न चाहन्छु। र यो सँगै शुभकामना मन्तव्यकै क्रममा हामी समयको हिसाबले अत्यन्तै टाइट सेड्युलमा छौँ। हाम्रो प्रमुख अतिथिज्यूको समय व्यस्तताको जानकारी पूर्व नै जानकारी आइसकेको छ। त्यो हिसाबले एकदमै शुभकामना मन्तव्यमा जोडिनु हुने व्यक्तित्वहरूले 2-3 मिनटभित्र आफ्नो शुभकामना मन्तव्य छोटोमा गरिदिनु होला। र हामी आज गर्नुपर्ने यो सामाजिक सेवा स्तरको ती कुराहरू, स्वास्थ्य स्रष्टा सम्मानका कुराहरू र हामीले व्यवसायीलाई लिपिबद्ध गर्दै, रेकर्ड गर्दै व्यवसायी प्रमाणपत्र वितरणका कुराहरू छन्, यिनीहरूलाई जोड्नुपर्ने भएकोले एकदमै छोटोमा आफ्नो शुभकामना राख्नुहोला। र यसै क्रममा आसन ग्रहणको क्रम त्यसै गरी नेपाल फार्मेसी सङ्घ उपाध्यक्ष, पूर्व औषधि व्यवसायी सङ्घ कार्य समिति सदस्य आदरणीय शोभा शर्माज्यूलाई पनि म आतिथ्यताको लागि हार्दिक अनुरोध गर्दछु। र शुभकामनाको लागि खुद्रा तर्फका कार्य समितिका उपाध्यक्ष व्यवसायी प्रमाणपत्र तयारी एवं वितरण समितिका संयोजक आदरणीय ओमबहादुर महतोज्यूलाई छोटोमा शुभकामना राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ऐतिहासिक दिनमा यहाँहरूसँग यसरी भलाकुसारी गर्ने मौका पाएकोमा मलाई गर्व लागेको छ र खुसी पनि लागेको छ। यस्तो अवसर फेरि पनि आओस् भन्न चाहन्छु। धेरै कुराहरू त अध्यक्षज्यूबाट आइ नै सकेको छ, मैले भन्नु पर्यो भने त्यही कुराहरू दोहोरिने छन्। यद्यपि हामी औषधि व्यवसायीहरूको मुख्य उद्देश्य भनेको गुणयुक्त, असरयुक्त, प्रभावकारी र मानव स्वास्थ्यमा प्रतिकूल असर नपर्ने खालका औषधिहरू सर्वसुलभ तरिकाले उपभोक्तासम्म पुर्याउने तथा नागरिकको स्वास्थ्यलाई सुरक्षित राख्ने हाम्रो प्रमुख उद्देश्य रहेको छ। हामी यो पेसा गर्दै गर्दा नागरिकको स्वास्थ्यसँग कहिले खेलवाड गर्दैनौँ। जनताको स्वास्थ्यप्रति हामी अत्यन्त संवेदनशील छौँ। यद्यपि हाम्रो पेसा, हाम्रो व्यवसाय अन्य पेसा र व्यवसायभन्दा थोरै पृथक र जोखिमपूर्ण छ। राज्यले तोकेको सम्पूर्ण प्रक्रिया पुरा गरेर व्यवसाय सञ्चालन गर्दा गर्दै पनि कहिलेकाहीँ सानो त्रुटिको कारण हामीले ठुलै क्षति बेहोरेको हामीसँग पीडा पनि छ। यस्तो किसिमको प्रवृत्ति अन्त्य हुनुपर्छ भन्ने हाम्रो चाहना हो र सिडिओ साहब पनि यहीँ हुनुहुन्छ। सिडिओ साहब लगायत सरोकारवाला सम्पूर्ण सरहरूलाई यस विषयमा ध्यान आकर्षण गर्न चाहन्छु र हामी व्यवसायीहरू पनि कानुनको अधीनमा रहेर नैतिकवान र अनुशासित भएर आफ्नो व्यवसाय सञ्चालन गर्नुपर्छ र गर्नुहोला भन्ने म सबैलाई अनुरोध पनि गर्न चाहन्छु। यसो गरियो भने हाम्रो पेसा थप मर्यादित बन्छ भन्ने म यही कुरा भन्दै सङ्गठित हुनुपर्छ, होइन भने हाम्रो पेसाको भविष्य छैन भन्दै म यहाँबाट बिदा।
जसले पनि ठुलो भूमिका खेलेर यो समुदायलाई अहिलेको अवस्थासम्म कमसेकम औषधि किन्न मेडिकलसम्म जाने अवस्थासम्म ल्याइ पुर्याउनु भयो। उहाँहरूको सम्मान यो बोलेर त केही गरेर पनि सम्मान पुग्दैन। उहाँहरू सच्चा स्वास्थ्य स्रष्टा हुनुहुन्छ, जसलाई राज्यले पनि ठाउँ ठाउँमा खोजेर यो कार्यक्रम गर्ने त गरेको छ, अझै प्रचुर रूपमा सबैलाई समेटेर गरिदिए अझ राम्रो हुन्थ्यो भन्दै हाम्रो संस्थाले पनि यो स्वास्थ्य स्रष्टाको रूपमा आज 3 जना व्यक्तित्वहरूलाई सम्मानको कार्यक्रम बनाएको छ। यसको तयारीको लागि हाम्रो कोषाध्यक्षज्यू लगायत साथीहरू चाहिँ यो प्रमाणपत्र र यो हाम्रो व्हिलचेयर वितरणको लागि पनि सम्बन्धित व्यक्तित्वलाई तयारी अवस्थामा राख्नुहुन अनुरोध। कामना मन्तव्यको लागि संस्थाका संस्थापक सल्लाहकार संयोजक, अहिलेका पनि संस्थाका सल्लाहकार संयोजक, यो संस्थालाई यहाँसम्म पुर्याउन अग्रणी भूमिका खेल्नुहुने आदरणीय व्यक्तित्व चेतप्रसाद पौडेलज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
मर्यादित र सबैभन्दा जिम्मेवार पेसा पनि औषधि भएको कारणले गर्दा हामी सबैभन्दा यो जिल्ला भारतको सिमानामा जोडिएको जिल्ला पनि हो। गण्डकी प्रदेशको कान्छो जिल्ला, नेपालकै कान्छो जिल्ला, त्यस अन्तर्गत पनि गण्डकी प्रदेशको कान्छो जिल्ला र औषधि व्यवसायी सङ्घ पनि कान्छो छ। तर साधारण सभा मलाई लाग्छ गण्डकी प्रदेशमा यो आर्थिक वर्षमा दोस्रो जिल्लाका रूपमा होला। अध्यक्षज्यूलाई पनि, गण्डकी प्रदेश अध्यक्षज्यूलाई पनि म अनुरोध गर्न चाहेँ, सायद यो पहिलो अथवा दोस्रो साधारण सभा नवलपुरले गरेको छ। त्यसकारण हामी कान्छो जिल्ला भए पनि हामीले सङ्गठनलाई चुस्त र दुरुस्तका साथ अगाडि बढाइरहेका छौँ र यो संस्थालाई वास्तवमा भन्ने हो भनेदेखि संस्थालाई चलाउनका निम्ति हामीसँग यो स्थापना कालमा योभन्दा अगाडि लुम्बिनी अञ्चलमा, प्रदेशमा होइन कि लुम्बिनी अञ्चलमा हामी आबद्ध थियौँ। लुम्बिनी अञ्चलमा आबद्ध हुँदा हुँदै हाम्रो यो तीन तहको सरकार बनिसकेपछि हाम्रो यो गण्डकी प्रदेशमा यो जिल्ला पर्यो। त्यसकारण हामी कान्छो जिल्लाका रूपमा उपस्थित भएका छौँ।
र यो संस्थालाई अगाडि बढाउन सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने व्यक्तित्वहरू पनि हाम्रो बीचमा आज हुनुहुन्छ। मैले सङ्घको विगतको उपलब्धिहरू, हाम्रो सङ्घले विगत केही वर्षमा औषधि व्यवसायलाई मर्यादित, समृद्धि र जनउत्तरदायित्व बनाउने दिशामा उल्लेखनीय कदमहरू चाल्दै अघि बढिरहेको छ। सङ्घको स्थापनाको उद्देश्य केवल व्यवसायी अधिकारको रक्षा गर्नु मात्र होइन, जनस्वास्थ्यको सेवामा प्रभावकारी योगदान पुर्याउनु पनि हो। तर हामी आज चुनौतीको युगमा पनि छौँ। बजारमा नक्कली औषधिहरूको प्रवेश भइरहेको छ, म्याद सकिएका औषधिहरू पनि वितरण भइरहेका छन्। अनुचित मुनाफा र मूल्य प्रतिस्पर्धा अनि सरकारी अनुगमनको असन्तुलन, यस्ता समस्याले हाम्रो पेसालाई खतरामा पुर्याइरहेको पनि छ। यसको समस्याको समाधान केवल सरकार वा कानुनबाट मात्रै सम्भव पनि छैन। हामी स्वयं व्यवसायीहरू सचेत, जिम्मेवार र पेसागत मर्यादामा बाँधिएर अघि बढ्न पनि आवश्यक छ। यसका लागि व्यवसायमा पारदर्शिता, आचार संहिता पालना अनिवार्य हुनुपर्छ। नयाँ व्यवसायीहरूको लागि प्राविधिक तालिम र जागरुकता कार्यक्रम सञ्चालन गर्न अति आवश्यक छ। सामाजिक उत्तरदायित्वलाई प्राथमिकतामा राख्दै निशुल्क स्वास्थ्य शिविरहरू सञ्चालन गरिरहनुपर्छ। म्याद सकिएका औषधिहरूको व्यवस्थापन जस्ता क्रियाकलापहरूलाई नियमित गरिनुपर्छ। सङ्घको आगामी दिशा, सङ्घभित्रको एकता नै हाम्रो सबैभन्दा ठुलो बल हो। हामीभित्र सहकारीको भावना भएमा जुनसुकै चुनौतीको पनि समाधान गर्न सक्छौँ। म सल्लाहकार संयोजकको हैसियतले यो संस्थाको मार्गदर्शन, सुझाव र सहयोगमा सधैँ तत्पर रहने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। कामना व्यक्त गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय।
अब हामी समयको हिसाबले अत्यन्तै टाइट सेड्युलमै भएको हिसाबले अब चाहिँ गरिमालाई उच्च गर्दै यहाँले गरेको योगदानको स्मरणसहित यो सम्मान पत्र प्रदान गरिन्छ। महासचिव ईश्वरी प्रसाद घिमिरे, साधारण सभा तयारी समिति संयोजक जोडेका छौँ, जसलाई एउटा हाम्रो आजका प्रमुख अतिथिज्यू कार्यक्रम छ र यसले सबैलाई सेवा हुने खालको आकलन गरिएको छ।
सर्वप्रथम त यहाँहरूको जुन वार्षिक साधारण सभा गर्दै हुनुहुन्छ, यो साधारण सभाको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले सङ्गठन बनाउनु भएको छ, आफ्नो कार्यक्षेत्रमा संलग्न हुने सबै सदस्य साथीहरूलाई समेटेर करिब 150 भन्दा बढी सदस्यहरू हुनुहुन्छ भनेर मैले जानकारी पाएँ। यो सङ्गठन खोल्नु, सङ्गठन बनाउनु, सङ्गठनलाई अगाडि बढाउनुको मकसद यहाँहरूलाई मैले भनिरहनै परेन। आफू सङ्गठित हुने, आफ्नो हितलाई मजबुत बनाउने सँगसँगै हामीले समग्र नागरिकको हितलाई पनि ध्यान दिएर अगाडि बढ्ने र नागरिकको हितलाई पनि प्रवर्धन गर्ने, बढोत्तरी गर्ने हिसाबले हामीले काम गर्नुपर्छ। त्यो दिशामा पनि यो संस्था अगाडि बढोस्, त्यो शुभकामना सँगै दिन चाहन्छु। अघि पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, यो सेवा वास्तवमा अलिक संवेदनशील छ। औषधिको व्यवसाय गर्ने कुरा हो, यो प्रत्येक व्यक्तिको जीवनसँग प्रत्यक्ष गाँसिएको विषय छ। पेसा संवेदनशील भएको हुनाले हामी पनि अलिक बढी जिम्मेवार हुनुपर्छ। अघि कुरा आइरहेका छन्, अब हामीले समग्र काम गर्ने भनेको समग्र कानुनी दायरामा रहेर गर्ने हो। कानुनभन्दा बाहिर हामी कोही पनि जान सक्दैनौँ। कसैले चाहेर पनि यहाँहरूलाई कहीँ कतै संरक्षण गर्नु पऱ्यो भने पनि हामीले टेक्ने आधार भनेको कानुन हो। त्यस कारण कानुनका कुराहरूलाई, आफ्नो व्यवसायसँग सम्बन्धित कानुनहरूलाई यहाँहरूले शिरधारी गर्नुहुनेछ। त्यसमा टेकेर गर्नुपर्ने कामहरू गर्नुहुन्छ। त्यति गर्दा गर्दै पनि यहाँहरूलाई कसैले अप्ठ्यारो पार्छ भने त्यसमा त हामी साथ सहयोग गर्ने तयारी नै छौँ। र अर्को मैले यहाँ भन्नुपर्ने कुरा के छ भने, यहाँहरूले काम गर्ने क्रममा, व्यवसाय सञ्चालन गर्ने क्रममा, आफ्नो व्यवसायलाई प्रवर्धन गर्ने क्रममा कहीँ कतै कसैले कानुन विपरीत अवरोध सिर्जना गर्ने, यहाँहरूलाई दुःख दिने, हैरानी गर्ने अथवा अनुगमन गर्ने नाममा अथवा यहाँहरूलाई कानुनी दायरामा ल्याउने नाममा गैर कानुनी क्रियाकलापहरू कसैले गर्यो भने त्यसलाई हामीले चाहिने कानुन दायरामा ल्याउँछौँ, त्यस्तो हुन दिँदैनौँ र समग्र सुरक्षा वातावरण हामी सबैले बनाउँछौँ। हाम्रो एसपी साहब पनि यहीँ हुनुहुन्छ, त्यसमा हामी प्रतिबद्ध नै छौँ। यहाँहरूलाई त्यो एस्योरेन्स हामीले यहाँहरूलाई गर्छौँ। यो जिल्लामा लागु औषधको समस्या पनि छ। यो ट्रान्जिट हो अथवा यो चाहिने यो रुट भएर विभिन्न चाहिने किसिमका लागु औषधहरूको कारोबार हुने, दुर्व्यसन हुने जस्ता समस्याहरू हुन सक्छन्। त्यसमा हामीहरूले त्यसलाई नियन्त्रण गर्न, त्यसलाई रोकथाम गर्न हामीले सहकार्य गर्नुपर्छ। यसमा यहाँहरूको साथ सहयोग प्रशासनले पाउनेछ भन्ने कुरो मैले विश्वास लिएको छु। त्यसरी अगाडि बढौँला। र फेरि पनि मैले धेरै लामो नभनिकन यहाँहरूलाई यहाँको साधारण सभा विभिन्न कार्यक्रममा छलफल गर्नुहोला, विभिन्न नीतिमा छलफल गर्नुहोला। यहाँहरूको भविष्य कसरी अगाडि बढाउने अथवा आगामी वर्ष कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा यहाँहरूले छलफल गर्नुहुन्छ पक्का पनि। त्यसबाट एकदम चाहिँ उद्देश्यमूलक जिम्मेवारी बोधका साथ अगाडि बढ्ने हिसाबले आफ्ना कार्यक्रमहरू तय गर्नुहुन त्यसमा फेरि पनि यहाँहरूलाई सबैलाई शुभकामना दिन चाहन्छु। र हामी नयाँ वर्षमा छौँ, भर्खर लागेको वैशाखमै छौँ। सबै महानुभावहरूको व्यक्तिगत, आफ्नो व्यावसायिक र सम्पूर्ण सामाजिक सबै जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँहरूको साधारण सभाको फेरि पनि सफलताको शुभकामना सहित मेरा दुई शब्द।
हामीले हिजो 76 साल असारबाट यसको स्थापना भएदेखि आजसम्म के गर्यौँ के गरेनौँ मैले यहाँ भन्न आवश्यकै छैन। सम्पूर्ण सदस्य साथीहरूले अनुभव गर्नुभएको छ, देखिरहनु भएको छ। यसमा हामी कसैको दुई मत कहिल्यै पनि हुन सक्दैन, किनभने हामी यसमा सबै प्रत्यक्ष सहभागी छौँ। र फेरि पनि यो हाम्रो तेस्रो अधिवेशनको सफलताको शुभकामना।
दिने एउटा संस्कृतिको जग थालेको छ र यति बेला साँच्चै नै म भावनात्मक रूपले आन्दोलित भएको छु। शिव हरिकुमार बुवा हुनुहुन्छ, विष्णु दिदी हुनुहुन्छ र संजोगवश आजको कार्यक्रममा मेरो आफ्नो बुवा नारायण दत्त सापकोटालाई पनि सम्मान गर्ने निर्णय संस्थाले जुन गर्यो र बुवा बाहिर भएको कारणले त्यो हस्तान्तरण गर्ने जिम्मेवारी मैले पाएँ। यो कुरा चाहिँ इतिहाससँग जोडिएको छ। हिजोको नवलपुर कस्तो थियो, आज हामी कहाँ आइपुग्यौँ र भोलि हामीले यो ठाउँलाई र यहाँको स्वास्थ्य सेवालाई कता धकेल्दैछौँ, यसको सिंहावलोकन गर्नका निमित्त इतिहासको अध्ययन जरुरी हुन्छ। इतिहासमा दबेर रहेका विषयहरूलाई खोतल्नु जरुरी हुन्छ। यदि हामीले हाम्रो इतिहास नै सही तरिकाले खोतल्न सकेनौँ भने हाम्रो इतिहास त्यसै पुरिएर जान्छ। र वास्तवमै नवलपुर हिजोको चारकोसे झाडी हो र यहाँ थारू, मगर लगायत थुप्रै आदिवासी जनजातिहरूले बसोबास गरेको ठाउँ हो र यो ठाउँमा स्वास्थ्य, जनताको स्वास्थ्य सुरक्षा गर्नको निमित्त आजको नेपाल सरकार र राज्यले त्यति बेला मलेरिया इन्सपेक्टर कार्यालय सञ्चालन गरेको थियो। आजको जनस्वास्थ्य कार्यालयको जग मलेरिया भ्याक्सिनेटरहरूले सञ्चालन गर्नुहुन्थ्यो, सञ्चालन हुन्थ्यो औलो उन्मूलन कार्यक्रम मार्फत। र त्यति बेला प्राइभेट सेक्टरमा हरिकुमार बुवाहरू, शिवकुमार बुवाहरू र मैले सम्झिन चाहन्छु बेलबहादुर गुरुङ, जो बेलायतको चाहिँ आर्म फोर्समा हुनुहुन्थ्यो र उहाँले त्यो भित्र सामान्य प्राथमिक उपचारको चाहिँ काम गर्नुहुन्थ्यो र उहाँ रिटायर भइसकेपछि काउसती र अगेउली लगायत दुई तिनवटा ठाउँमा चाहिँ जहाँ जनता बस्नुहुन्थ्यो, जनताको बाक्लो उपस्थिति थियो, ती ठाउँहरूमा चाहिँ औषधि सेवा सुरुवात गरेको इतिहास मैले भेटाएको छु र त्योभन्दा अरू पनि इतिहास छ भने त्यसलाई खोतल्नु अभागी थियो, किनभने हाम्रो आवाज सुनिन्थ्यो लुम्बिनीतिर र अहिले पनि छ। र साँच्चै नै प्रदेशलाई कतिपय कार्यक्रमहरू नवलपुरले दिँदै गरेको हामीले अनुभव गर्न सक्छौँ। जस्तै स्वास्थ्य कर्मीहरूको तालिमका सन्दर्भमा, यसरी संस्थाहरू हाम्रा अभिभावकहरूलाई सम्मान गर्ने सन्दर्भमा र कतिपय नीतिगत सवालमा पनि नवलपुरले आवाजहरू उठाएको आवाज प्रदेश हुँदै केन्द्रसम्म पुग्ने अवस्था बनेको छ। र यस्ता आजको जुन यो सम्मान गर्ने कार्यक्रम बनेको छ, मैले सम्झिन चाहन्छु विष्णु दिदी दुम्कौली प्राथमिक स्वास्थ्य केन्द्रमा कार्यरत हुनुहुन्थ्यो र उहाँले मलाई एक दुईपल्ट गाली गरेको पनि याद छ। म सिएमए पढेर त्यहाँ चाहिँ काम गर्दै गर्दाखेरि विष्णु दिदी त्यहाँ स्ट्यान्डमा सेतो एप्रोनमा बस्दाखेरि लाग्थ्यो साँच्चै she is a rural, उहाँ एउटा शासक हो स्वास्थ्य क्षेत्रको। आज समयले कोल्टे फेरेको छ, तर हामीले उहाँले देखाएको बाटो, उहाँले यो क्षेत्रमा सिञ्चन गरेको पसिना श्रमलाई चाहिँ हामीले वास्तवमै सम्मान गर्न सक्नुपर्छ। त्यति बेला समग्र स्वास्थ्य क्षेत्र मर्यादित बन्छ र समग्र औषधि व्यवसाय मर्यादित बन्न सक्छ। र यो कुराप्रति आजको जुन कार्य समितिले यो लेभलमा कार्यक्रम अगाडि सारेको छ त्यो प्रति चाहिँ म व्यक्तिगत रूपमा साँच्चै कृतज्ञ छु।
दिन चाहन्छु। र यहाँ धेरै कुराहरू आए, जुन नेपाल सरकारसँग सम्बन्धित पनि कतिपय कुराहरू यहाँले राख्नुभयो, त्यो स्वाभाविक पनि छ। र भनौँ अब एउटा राज्यको प्रतिनिधिको तर्फबाट केही राख्न चाहन्छु। हाम्रो सिडिओ साहब त भइसक्नु भएको छ, उहाँले पनि केही कुराहरू राखिसक्नु भएको छ, प्रमुख अतिथि हुनुहुन्थ्यो। अब अलिकति यो हामी यहाँहरूसँग औषधि व्यवसायहरूसँग कहिले पनि त्यो व्यवसायहरूलाई आफ्नो व्यवसायबाट अलग गराउन चाहँदैन र अब कतिपय अनुगमनका कुराहरू हुन्छन्, हामीले अनुगमन गरेका छौँ र मैले अनुगमन यो वर्ष भर्खरै स्वास्थ्य कार्यालय प्रदेश, पहिलाको स्वास्थ्य कार्यालय अहिलेको प्रदेश जनस्वास्थ्य कार्यालय भन्छ, त्यसमा गएको हुनाले मैले जे जति अब अनुगमन गर्ने अवसर पाएँ, यहाँहरूलाई सकारात्मक सुझाव नै दिएको छु। कतिपय कमी कमजोरीहरू भएका छन्, ती कुराहरूमा यहाँहरूले अवश्य नै मनन गर्नुभयो होला। जो जोकोमा गइयो उहाँहरूले कस्तो मूल्याङ्कन गर्नुभएको छ, हामीले अब टिममा धेरै सदस्य छौँ, सदस्यहरूले अब केही न केही कुराहरू राख्नुहुन्छ, त्यो कुराहरू यहाँले पोजिटिभ रूपमा नै लिइदिनु हुनेछ भन्ने अपेक्षा गरेको छु। हाम्रो जीवन सरले भन्नुभयो त्यो मोडालिटी अहिलेको मोडालिटीमा चल्यो भने खेल खान्छ है। म मध्यबिन्दु जिल्ला अस्पतालमा थिएँ, त्यति बेला लागू गर्ने क्रममा पनि हामीले चाहेका थिएनौँ तत्कालै लागू गर्न, किन भन्दा हाम्रो पूर्वाधार पुरा थिएन, जनशक्ति थिएन, त्यसको लागि चाहिने इन्फ्रास्ट्रक्चरहरू थिएन। त्यसले गर्दा अलिकति हामीले डिले गऱ्यौँ। डिले गर्दा गर्दा पनि जबरजस्ती हामीले लागू गर्नुपर्ने बाध्यता हो, किन भन्दा अब नेपाल सरकारको नीति नियम हामीले पालन गर्नैपर्छ, जसरी भयो त्यो लागू भएको छ। अहिले बिमा अलिकति चल्न नसक्ने अवस्थामा पुगेको छ, त्यो स्वाभाविक पनि। अब हामी सरकारकै कार्यदाले ठिक छैन भन्न त्यति नमिल्ला, तैपनि के छ भन्दा हामीले फिडब्याक दिएका छौँ। यस्तो समीक्षाहरू हुँदाखेरि त्यो प्रिमियम हुन्छ जो जनताबाट होइन उठाइन्छ प्रिमियम, त्यसकोमा के गर्नु अनिवार्य अब सबै बिमा भयो भने त्यो सञ्चालन हुनसक्छ कि एउटा कुरा। त्यसमा के छ भन्दा अहिले जो बिमित हुनुहुन्छ प्रायः जसो बिरामी नै बिमित हुनुहुन्छ कि ज्येष्ठ नागरिकको सङ्ख्या बढी छ। ज्येष्ठ नागरिकहरू अधिकांश सबै औषधि नियमित औषधि खानुपर्ने बिरामीहरू हुनुहुन्छ, त्यसले गर्दा एउटा अलिकति सरकारलाई भार परेको छ। अर्को हाम्रो को-पेमेन्ट सिस्टम हुन्छ। को-पेमेन्ट सिस्टममा प्रायः जसो बेसिक हस्पिटलहरू भनेको नगरका गाउँपालिकामा रहने अस्पतालहरूमा पूर्ण निःशुल्क छ, त्यो मोडल ठिक होइन है। केही नभए पनि 20-25% लिनुपर्ने हुन्छ, त्यो भयो भने आउनुपर्ने बिरामी मात्रै आउँछन् है। अहिले जानुपर्ने बिरामी अब गभर्मेन्टमा जाँदा त आवश्यक पर्ने टेस्टहरू छ भन्ने मात्रै गराइन्छ। त्यही बिरामी अब उसको फर्स्ट पोइन्ट प्राइभेट हस्पिटल छ अथवा होइन मेडिकल कलेजहरू प्राइभेट हस्पिटल होइन, तिनीहरूमा के छ भन्दा अब गए जति बिरामीलाई आवश्यक पर्ने टेस्ट पनि नपर्ने टेस्ट पनि भए जति सबै लगाइदिने प्रचलन छ। त्यसले गर्दा राज्यलाई भार परेको छ, जुन ठेक्नै नसकिने अवस्थामा छ। राज्यले वार्षिक 15-16 अर्ब छुट्याउँछ, तर 40-42 अर्ब त्यो बिमा के अरे अस्पतालहरूले पाउनुपर्ने पैसा हुन्छ। त्यो कारणले गर्दा यो बिमा धान्न गाह्रो भएको, मोडल अलिकति चेन्ज गर्यो भने धान्न सक्छ होला। अब यो वर्ष वार्की पारको अवस्थामा छ बिमा है। अहिले अब साउनदेखि यताको भुक्तानी हुन सकेको छैन। हाम्रै नजिकका अस्पतालहरू हेर्ने भने हाम्रै अब मध्यबिन्दु, म 7-8 महिना अगाडि मध्यबिन्दुमा कार्यरत थिएँ, त्यही अस्पतालकै पनि 5-6 करोड बिमाबाट लिनुपर्ने छ है। अब त्यो पैसा पाइएन भने त अब त्यो खरिद गर्ने ठाउँ भुक्तानी पनि हुँदैन, कर्मचारीहरूलाई तलब त अहिलेसम्म त रोकिएको छैन, अरू अरू आम्दानी पनि हुन्छ होइन। राज्यले पनि धेरै जसो कर्मचारीहरूको केन्द्र प्रदेशबाट नै भुक्तानी भएको छ। त्यसले गर्दा अहिले तत्काल समस्या नभए पनि अब 2-4 महिनामा यसको असरहरू देखिसकेको छ, देखिन्छ है, मोडल चेन्ज हुन्छ यो कुरामा। अब यो यसले अलिकति व्यवसायमा केही असर त परेको छ, त्यति यहाँहरूले जो चिन्ता लिए जस्तो त्यो चाहिँ हुँदैन। किन भन्दा अब कतिपय अब सबै चिजहरू होइन बिमामा पनि समेट्न सकेको छैन। आधारभूत त्यो हाम्रो नेपालको अहिले संविधान भनौँ संविधानको धारा 35 मा आकस्मिक सेवा, आधारभूत सेवा जनतालाई पुर्याउनु राज्यको दायित्व हो, जसरी हुन्छ पुर्याउने भन्छ है। कसैले पनि अकालमा ज्यान गुमाउनु नपरोस् भन्ने छ र केही असर त परेको छ। तर हामी पहिला जस्तो कमाउने भन्ने चाहिँ हुँदैन कि व्यवसाय। मलाई पनि अलिअलि अनुभव छ। हामी पहिला पहिला जे जति कमायौँ त्यो गऱ्यौँ, हामी जीवन निर्वाह गर्न चाहिँ पुग्छ, तर सबै कुराहरू सबै सुख सुविधाहरू भोग गरेर होइन त्यो चाहिँ अलि अवस्था चाहिँ गाह्रो छ। र अलिकति हामी पनि थोरै परिवर्तित हुने हो कि होइन त्यो कुरामा यसलाई पनि यहाँले ख्याल गर्नुहुनेछ। त्यस्तै अब राज्यले अब व्यवसाय गर्दा के कति दायरा समेटेको छ त्यो दायराभित्र रहेर गर्नुभयो भने कसैलाई पनि समस्या हुँदैन। र हामी अनुगमनको क्रममा पनि यहाँहरूलाई त्यो कुराहरू अलिकति भन्छौँ र एउटा अभिमुखीकरण गर्नु पाइएको छैन औषधि व्यवसायहरू र क्लिनिक सञ्चालकहरूलाई होइन। डेन्टल क्लिनिक छ, नर्सिङ होमहरू छन्, प्राइभेट अस्पताल छन्, उहाँहरूलाई राखेर प्रदेश जनस्वास्थ्य कार्यालयले एउटा अभिमुखीकरण कार्यक्रम गर्न पायो भने यहाँहरूलाई अझै केही कुराहरू यहाँहरूका समस्या भनौँ जिज्ञासाहरू समाधान गर्न सकिन्छ। हामी सकारात्मकै छौँ, यहाँले धेरै चिन्ता नलिनु होला, सहजीकरण गर्ने हो, आफ्नो आफ्नो दायित्वमा आउने, समयमा कर बुझाउने होइन, र तोकिएका के अरे क्षेत्रभित्र रहेर औषधिहरू प्रिस्क्राइब गर्नुभयो भने कसको के जिम्मेवारी भन्ने छ त्यो कुराहरू पालन गरिदिनु भयो, रेकर्डिङ र रिपोर्टिङ राखिदिनु भयो समयमै होइन, त्यो प्रतिवेदन गर्नुभयो भने केही पनि समस्या पर्दैन। हामी राज्य यहाँहरूसँगै छ, जहिले पनि यहाँहरूको के अरे एउटा हकहितको लागि एउटा पोजिटिभ थिङ्किङ लिएर अगाडि बढ्छ, दुःख दिने नियत कहीँ छैन। पहिला पहिला केही कुराहरू भयो होला होइन, त्यो कुराहरू केही छ भने भन्नु होला होइन, कतिपय कुराहरू हामीलाई थाहा नहुन सक्छ, हामीले सहजीकरण गर्छौँ। अब कतिपय अवस्थामा यो हामीले आफ्नो आचार संहिता हुन्छ त्यसलाई पालन गर्नु पनि आवश्यकता हुन्छ है, कुराहरू छन् र अन्य त्यस्तो केही नै छैन। र यो बिमा चाहिँ अब आवश्यकता चाहिँ हो, जुन अहिले मोडलमा छ त्यो मोडल चाहिँ त्यति ठिक छैन, जसले गर्दा राज्यले पनि धान्न नसक्ने र हामी अन्य क्षेत्रमा यो जसरी देखिएको छ विकृतिहरू, त्यो विकृतिहरू कायम रहिराख्यो भने अब यो सफल हुन चाहिँ सक्दैन। हामीले आफैले गरेको अनुभवमा यो छ। र यहाँहरूको यो तेस्रो अधिवेशनको।
भइरहेछ, त्यहाँ काम गर्ने मान्छेलाई कस्तो खालको समस्या छ र त्यसले दिएको सेवाले जनताले कस्तो खालको सेवाहरू प्रभावित गरिरहेछ अथवा कस्तो खालको बेटर सेवा त्यसले दिइरहेछ र यसरी नियमन गर्यो भने राम्रो हुन्छ है भन्ने कुरा यो ठ्याक्कै बिचमा ग्याप छ कि यो ग्याप हुनाले पनि यस्तो खालको हामीले समस्याहरू भोगिरहेछौँ। अब अहिले न्युट्राका कुराहरू अब यहाँ धेरै उठाउनु भएन, हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ उहाँले उठाउनुहुन्छ होला। न्युट्रा हाम्रो अब डिडिएले नबेच्नु भन्नुहुन्छ, डाक्टरले लेख्नुहुन्छ, अदालतले चाहिँ छलफल गर्न आउनु भन्नुभएको छ। हाम्रा जति पनि औषधि खाने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले पत्ता लिएर हाम्रो मेडिकल मेडिकल घुम्नु भएको छ। यो यथार्थ हो कि अब के गर्ने भन्नु त, हामीले दिने नदिने, राख्ने नराख्ने, बेच्ने नबेच्ने बडा गाह्रो छ कि व्यवसाय चलाउन नि बडा गाह्रो छ। अब हामी आफ्ना पीडा एकदम धेरै छ कि विशेष गरेर अब रिटेलको पीडा, जो रिटेल एकदम दूरदराज अथवा एकदम घना बस्तीमा बसेर रिटेलहरू चलाइरहनु भएको छ नि। अब होइन व्यवसाय गर्नु बसेपछि त अब पत्ता लिएर आइसक्यो, बेच्न पाएँ एक दुई रुपियाँ भयो भने आउँछु, भाडा त्यसको सोध्ने भने 70-80 हजार 1 लाख रुपियाँ भाडा तिरेको छ कि उसले। अब के गरोस् त नि, नबेचेर पनि के गरोस्, बेच्दा पनि फेरि अब गाह्रो छ कि। अब यो एकदम ग्रासरुट लेभलमा एकदम धेरै गाह्रो छ, जो ग्रासरुट लेभलमा बसेर फार्मेसीहरू रन गरिरहनु भएको छ होइन, यो एकदमै गाह्रो परिस्थितिहरू छ हामीलाई होइन। अब हाम्रो पहुँच अब भनौँ न, अब जुन सरकार सञ्चालनका जति पनि मन्त्री लगायतका चाहिँ जति पनि अब जस्तो अब अहिले भन्ने हो नि, जस्तो ग्रासरुट लेभलमा उहाँको कन्सेप्ट, उहाँ अब जस्तो कि जनस्वास्थ्य सहायक अधिकृत हुँदाखेरि उहाँको कन्सेप्ट र मन्त्रालयको सचिवको कन्सेप्ट हामीलाई हेर्ने कन्सेप्टै फरक छ कि, किनभने उहाँले त रियालिटी देखेकै हुनुहुन्न, रियालिटी बुझेकै हुनुहुन्न। अब उहाँहरू केन्द्रमा हुनुहुन्छ, उहाँहरूको कन्सेप्टै फरक छ कि। त्यही भएर अब यसरी शिक्षाको नीति अथवा स्वास्थ्यको नीतिहरू लागू गर्दाखेरि ग्रासरुट लेभलमा के प्रब्लम छ त्यहाँका हरेक व्यक्तिको सुझावलाई सङ्कलन गरेर कानुनहरू बनाइदिने। अब यो न्युट्रामा पनि त होइन, यसरी चाहिँ के भइरहेछ नि ग्रासरुट लेभलमा के भइरहेछ भन्ने कुरा अलिकति स्टडी गरेर कानुनहरू बनाइदिने, नीति निर्माणहरू गरिदिने हुन्थ्यो। अब जस्तो अहिले अब ट्रापान्डाडोलको कुराहरू छ होइन, ट्रापान्डाडोलहरू अब कतिपय यहाँ अघि म बाहिर बसिरहेको थिएँ, हस्पिटल अगाडिको फार्मेसी केयर पालै पालो गरिरहेको छु, स्टाफ भएन, म जाने आउने गरिरहेको छु कि त्यो हस्पिटल अगाडिको जुन फार्मेसी छ नि उसले ट्रापान्डाडोलहरू बेच्न पाएको छैन, अपिडोल लगायतका औषधिहरू बेच्न पाएको छैन। अब अहिले त 4वटा एन्टिबायोटिक पनि अहिले चाहिँ सरकारले अब यसलाई ब्यान गर्यो कि ठिक छ बाबा, गल्ती कमी कमजोरीहरू भयो होला, त्यसको लागि चाहिँ नियमन गर्ने हो नि त, त्यसलाई चाहिँ कसरी नियमन गर्न सकिन्छ, कसरी पारदर्शी गर्न सकिन्छ भनेर हामीले अगाडि कार्यक्रमहरू ल्याएर अघि बढ्नुपर्ने, तर सबै बन्द भइसक्यो कि बेच्न। आज भोलि पर्सि त औषधि व्यवसायले सिटामोलभन्दा अरू बेच्न नपाउने हो कि भन्ने डर भइसक्यो कि। अब यो त एकदम गाह्रो छ होइन। अब भनौँ न बिमाको कुरा त छोडिदिउँ कि बिमारले बेचेर हाम्रो व्यवसाय अब चलेन भनेर भनिरहँदा अब बेच्नै पाउने चिजहरू पनि आस्ते आस्ते बन्द भइरहेको छ होइन। जस्तो हिजो ट्रापान्डाडोल हजुरहरूले याद गर्नुभयो होला, पहिला ओपिडोलको उत्पादन भएको थियो कि ओपिडोल मिसयुज भएन, ओपिडोल बन्द भयो, ट्रापान्डाडोल आयो नि त, लन्च भयो, ट्रापान्डाडोल बिक्यो नि त, त्योमा पनि अब यो मिसयुज भयो भनेर बन्द गर्यो कि। ओपिडोल र ट्रापान्डाडोल धेरै फार्मासिस्ट साथीहरू हुनुहुन्छ, एउटै ग्रुपको औषधि हो। जब त्यो मिसयुज हुन्छ भनेपछि अर्को मिसयुज हुन्न हुन्छ नि त, मिसयुज हुन्छ भनेपछि त्यसलाई नियमन गरेर एप्स गरेर अथवा कसरी हुन्छ, कति उत्पादन भयो, कति खपत भयो, यस्तो खालको चाहिँ एउटा भनौँ न क्राइटेरिया गरेर उत्पादन गरेको भए त त्यसलाई ब्यान्डै गर्नु पर्थेन नि त। हामी एकदम के अब नियमहरू लागू गरिहाल्ने अनि त्यसपछि त्यसको चाहिँ इम्प्याक्ट के हुन्छ भने त्यो खालको चाहिँ अलिकति अन्तरालय नहेरिदिकन हरेक नियमहरू लागू गरिँदाखेरि आम व्यवसायलाई एकदम गाह्रो छ, अब समस्याहरू छ। हामीले केन्द्रमा अब हाम्रो प्रदेशको माथाबाट यस्ता समस्याहरू छ भनेर प्रत्येकचोटि हाम्रो अध्यक्ष जाँदाखेरि यी कुराहरूलाई उठाइरहनु भएको छ। लिखित रूपमा पनि हामीले मौखिक रूपमा पनि हाम्रा समस्याहरू राखिरहेका छौँ। अब देशै अब यस्तो परिस्थितिमा छ कि अब जताततै समस्या समस्या भएको कारणले हामी पनि त्यही समस्याको एउटा समस्यामा घेरिएका व्यवसायीहरू हुन् जस्तो मलाई लाग्छ।
वार्षिक साधारण सभामा शुभकामनाका शब्दहरू राख्ने सुअवसर प्रदान गर्नुभएकोमा आयोजक मित्रहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै आजको यस कार्यक्रमको सफलताको कामना पनि गर्न चाहन्छु। यहाँ केही कुराहरू गर्नुपर्ने थियो, केही भन्नुपर्ने थियो, जसलाई केही भनौला केही सुनाउला भनेको थिएँ, उहाँहरू नै अगाडि गइसक्नुभयो। हाम्रा समस्याहरू सुन्ने व्यक्तित्व यहाँ देखिनु भएको छैन, गइसक्नु भएको छ। यसकारण सम्पूर्ण साथीहरूलाई आफ्नो व्यवस्था व्यथा, आफ्नो व्यवस्था सबैलाई जानकार छौँ, जानेका पनि छौँ। म प्रदेशको तर्फबाट व्यक्तिगत तर्फबाट के भन्न चाहन्छु भने हामीमा एकता भएन, हामी मर्यादित र अनुशासित भएनौँ भने हामी पक्कै पनि सफल र सबल बन्न सक्ने छैनौँ। नेपालमा विभिन्न सङ्घ संस्थाहरू जन्मिएका छन्, दर्ता भएका छन्। जति नै सङ्घ संस्थाहरूमा अनुशासित र मर्यादा एकता छ, त्यो अनुरूप हामी औषधि व्यवसायी साथीहरूमा एकता नभएको मलाई आभास भएको छ। यसकारण हामी दिन प्रतिदिन खसिँदै गएका छौँ। आजको यस उपस्थितिले पनि मलाई लागेको छ यहाँ केही न केही हामीमा तिक्तता छ, हामीमा बेमेल छ। यसलाई आजकै दिनबाट, यही कार्यक्रमबाट अन्त्य गरी सम्पूर्ण व्यवसायी साथीहरू एकता हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यहाँ कुरा उठ्छ नेवारीका संस्था, विभिन्न प्रशासन लगायत विभिन्न कुराहरूको कुरा उठ्दछ, तर हामी आफै अनुशासित छैनौँ, मर्यादित छैनौँ। सायद मलाई लाग्छ काउसतीको कुनै चोकमा, आरुङखोलाको कुनै चोकमा, गैँडाकोटको कुनै चोकमा हाम्रो औषधि व्यवसायीहरू आज हाम्रै कुरा काटेर बसेका होलान्। आफ्नो संस्थाको महत्त्वपूर्ण दिन कार्यक्रममा उपस्थित नहुने र त्यहाँ बसेर कुरा काट्ने, एमसिडीले के गर्छ, एमसिडीको सदस्य किन हुनु पर्यो भन्दै बस्ने साथीहरू पनि हुनुहुन्छ। यसकारण म उहाँहरूलाई आग्रहका साथ भन्न चाहन्छु, व्यावसायिक समस्या आफ्नै कार्यक्रममा राख्ने हो, आफ्ना कुरा आफ्नै कार्यक्रममा राख्ने हो, चोकमा बसेर होइन, चिया पसलमा बसेर होइन। हामी यसकारण पछाडि परेका छौँ।
म हरेक साथीहरूलाई भन्न चाहन्छु, आफ्ना समस्याहरू, आफ्ना विवादहरू आफ्नै घरभित्र राख्ने गर्नुहोस्, त्यहीभित्रबाट पक्कै पनि मन्थन गर्दै गर्दा समस्याको समाधान हुनेछ। यति भन्दै अबका दिनहरूमा हामी एकता भएर विशेष गरी नवलपुर जिल्ला गण्डकी प्रदेशकै एक उदारीय जिल्ला बन्नेछ, सफल सक्षम जिल्ला बन्नेछ। यो आर्थिक वर्षमा तेस्रो साधारण सभामा हामी उपस्थित भएका छौँ। स्याङ्जा र बागलुङको कार्यक्रमपछि हामी नवलपुरमा उपस्थित भएका छौँ। यसकारण नवलपुर जिल्ला कान्छो जिल्ला भए तापनि आफ्ना गतिविधिहरूमा अग्रपन्थीमा रहेको मलाई आभास पनि भएको छ।
दोहोऱ्याएर हामीले चाहिँ त्यही विषयमा टिका टिप्पणी गरिरहन जरुरी पनि देखिन्न। 2077 साल फागुन 10 गते हाम्रो पहिलो प्रदेश अधिवेशन भएको। 2077 साल फागुन 10 गते स्थापना दिवस प्रदेशको। सो समयमा यहाँ जिल्लाबाट चाहिँ जति पनि त्यो उक्त कार्यक्रममा सहभागी हुन जानुभयो, एउटा समूहगत हरेक जिल्लाको समूहगत ढङ्गले चाहिँ यहाँहरू फरक फरक ढङ्गले बस्नुभएको छ जिल्लागत। त्यो समयमा म पनि म पनि त्यहाँको चाहिँ महासचिवको लागि भोट माग्दै जाने क्रममा चाहिँ यो जिल्लाको समूहमा म पुगेँ। अनि त्यो समूह सबै 11 जनाका साथीहरू मैले आफ्नो कुरा भन्न र राख्न नपाउँदै उहाँहरूले सायद मलाई लाग्छ हाम्रो यहाँ अहिलेको वरिष्ठ उपाध्यक्षले हो कि जस्तो लाग्छ, तपाईँ यहाँ पटक्कै नभन्नुहोस्, तपाईँ हाम्रो चाहिँ यो नवलपुर जिल्लाबाट एक मत भएर एउटा चाहिँ निर्णय भएर आएको छ, सोही निर्णयअनुसार हाम्रो प्रदेशमा चाहिँ आफ्नो मत जाहेर हुन्छ, तपाईँ आफ्नो बाटो लाग्नुहोस्, आफ्नो अन्य ठाउँमा चाहिँ आफ्नो प्रचारमा लाग्नुहोस् भनेर उहाँले भनेको यो विषय चाहिँ मलाई झन् झन् याद आइरहेको छ। यो विषयले मैले के देखिरहेको भने एकता, व्यावसायिक एकता भनेको हाम्रो मूल हामीलाई चाहिने वस्तु भनेकै एकता, मेन चाहिने विषय। एकता भएन भने तपाईँ हामी बिच नै ध्रुवीकरण हुन्छ, तपाईँ हाम्रो बिच नै कमजोर हुन्छ। हामीलाई नियमन गर्ने निकायले चाहिँ हाम्रो चाहिँ जे जे माग प्रस्तुत गरेको छ त्यसलाई व्यवस्था गरिदिन्छ। यो चाहिँ हामीले बुझ्नुपर्ने, हामी व्यवसायमा किन आउँछौँ, किन आएका छौँ, व्यवसायिक संस्थालाई को प्रतिनिधि भएर किन आएको छौँ, यो विषय मेनली यहाँ भनिरहनु पर्ने जरुरी छैन। यहाँ सम्पूर्ण साथीहरू, यहाँको कार्य समितिका साथीहरू डाइनामिक हुनुहुन्छ, बुझ्नुभएको छ। यो बाहेक अन्य संस्थामा पनि चलाएर आउनुभएको छ, संस्थागत हुनुहुन्छ। उहाँहरूलाई म सम्पूर्णलाई सम्मान गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। त्यो अहिले सुन्दैछु, अहिले हाम्रो महासचिवले पनि केही कुराहरू भन्नुभयो, हाम्रो चाहिँ प्रदेश सदस्यले पनि भन्नुभयो कतिपय कुराहरू, वरिष्ठ उपाध्यक्षले पनि भन्नुभयो। यहाँ भन्न खोजेको आवाज चाहिँ के छ भने त यहाँ चाहिँ एकता छैन कि, कहीँ कतै तपाईँ हामी धुर्मुराइरहेको अवस्था पो हो कि, कहीँ मन अन्तर्मन चाहिँ नि नमिलेको पो हो कि भन्ने आभास आएको छ। यो हल्ला मैले सुनेको हल्ला यो हल्लामै सीमित रहोस्, यो सत्यता नहोस्। कहीँ कतै हामीले चाहिँ प्रदेश समिति तपाईँहरूको पूर्ण यो कार्य समितिको साथमा छ, प्रदेश समितिले गर्नुपर्ने र खेल्नुपर्ने भूमिकामा पूर्ण रूपमा यहाँहरूको चाहिँ आवश्यकता अनुसार आवश्यकता महसुस गरेर यहाँहरूले भनेको ठाउँमा हामीले जे गर्नुपर्ने यहाँ चाहिँ हामी पूर्ण रूपमा साथ सहयोग गर्न तयार छौँ। यहाँहरूले पूर्ण रूपमा चाहिँ हाम्रो यो चाहिँ कार्य समिति सफल बनाउने, व्यवसायीको चाहिँ हक हितका विषयहरू पूर्ण रूपमा सम्बन्धित निकायमा चाहिँ प्रस्तुत गर्ने, त्यसलाई कार्यान्वयन गराउने, यो सबै हाम्रो एकता र मजबुतले हुने कुरा भएकोले यहाँहरूलाई यसको लागि म पूर्ण रूपमा आग्रह गर्दछु। र यो विषय म केही विषयहरू चाहिँ यो संस्थागत विषय जुन चाहिँ थियो, स्थानीय तहका चाहिँ जुन कार्यान्वयन नीति कार्यान्वयन गर्ने पक्षका जुन साथीहरू हुनुहुन्थ्यो उहाँहरू जानुभयो। उहाँले भन्न खोजेको विषय पनि जुन अनुगमनको कुरा, अनुगमन गर्ने विषय चाहिँ उहाँहरूले पनि आफूले कमी कमजोरी छ भने म यसलाई चाहिँ तपाईँहरूकै आवाज अनुसार चाहिँ म त्यहाँ सुनाउन तयार छु भन्ने पनि आफ्नो विचार व्यक्त गर्नुभयो। निमित्त कार्यालय प्रमुखले पनि भन्नुभयो, उहाँ त हाम्रो व्यवसायीसँग नजिकसँग चाहिँ जुटेको मान्छे, व्यवसायीसँग हातेमालो गरेको मान्छे, उहाँलाई ज्ञान हुने कुरा स्वाभाविक हो। उहाँको उपस्थित हुँदाखेरि हामीलाई धेरै सहज हुन्छ।
तर यो फार्मेसी छ, फार्मेसीको विषयमा कोही पनि अध्ययन गरेको मान्छे हुँदैन। चाहिँ जिल्ला प्रशासनको चाहिँ सहायक सिडिओको नेतृत्वमा एउटा अनुगमन समिति हुन्छ। त्यो अनुगमन समितिमा नापतौल विभाग इत्यादि यो चाहिँ फुडसुड जस्ता मान्छे राखेको हुन्छ। फार्मेसीमा पटक्कै ज्ञान हुन्न, अनुगमनको ज्ञान हुन्न। बेलुका समाचार आउँछ एक्सपायरी बेच्यो, फार्मेसी चलाउने मान्छेले एक्सपायरी सामान बेच्यो भन्छ। उहाँहरूलाई के ज्ञान हामीले प्रश्न दिनु पर्यो भने एक्सपायरी औषधि पसलेले कहिले जिन्दगीमा जानी जानी बेच्दैन। यो एक्सपायरी कम्पनीले पनि लिन्छ, स्टोरले पनि लिन्छ, सबै हाम्रो व्यवस्थापनको एउटा के अरे मोडालिटी छ। त्यही मोडालिटी अनुसार चाहिँ हामीले यसलाई व्यवस्थापन गर्छौँ। यो बेच्न जरुरी छैन, यो चाहिँ हाम्रो व्यवसाय धर्म पनि होइन। उहाँहरूलाई कमसेकम यो ज्ञान भयो भने यो त भन्नुहुन्न नि, पत्रकारले पनि यो भन्दैन नि। जानी जानी औषधि व्यवसायले तपाईँ हामीले कसैले यो जिन्दगीमा गल्ती गरेका छैन नि, तर न्युजमा आउँछ। अस्ति चाहिँ उहाँ बेनीमा जिल्ला चाहिँ सहायक सिडिओको नेतृत्वमा जानुभएछ, उहाँहरूको न्युज पत्रकार सहित लानुभयो, पत्रकारले त जे उहाँहरूले भनिदिनु भयो त्यही नै लेखिदिनु भयो। यी यस्ता कुराहरूले गर्दाखेरि हामीले यी विषयलाई सम्बन्धित निकायमा र यो हामीलाई नियमन गर्ने निकायसम्म पुग्यौँ भने हाम्रो चाहिँ यो हामीलाई परेका अहिलेका समस्याहरू हल गर्न अलिक सहज होला जस्तो लाग्छ। त्यसै गरी यो अब अरू यो सङ्घको चिनारी भन्ने विषय हामीले यहाँ अब एक हाम्रो सङ्घ संस्थालाई यो हाम्रो व्यवसाय सङ्घ पूर्ण रूपमा तपाईँ हामीले जानेकै छौँ, बुझेकै छौँ। यो सङ्घको एउटा धर्म छ, एउटा चाहिँ विधि विधान छ, नियम छ, त्यो ढङ्गले हामी अगाडि बढ्न पर्ने जरुरी देखिन्छ।
साथीहरू, आज औषधि व्यवसाय यहाँहरू सबैले बुझ्नु भएको छ। पढेलेखा मान्छेहरूले गर्ने पेसा हो यो। यहाँहरूले पक्का पनि राष्ट्रको आजको परिवेश र हाम्रो व्यावसायिक परिस्थितिको बारेमा सिरियस भएर धेरै साथीहरूले यहाँ कुरा पनि उठाउनु भएको छ। परिस्थितिवश यो कम्प्लिकेटेड अवस्थामा म पनि केन्द्रीय समितिमा चाहिँ प्रतिनिधिको रूपमा पुगेको छु। यहाँहरूको सहयोगले मलाई औषधि व्यवसायी सङ्घको केन्द्रीय समितिमा पुर्याउनको निम्ति यो गण्डकी प्रदेशको निवर्तमान र वर्तमान नेताहरूको ठुलो औषधि व्यवसायी सङ्घका नेता, फेरि पोलिटिकल नेताको अर्थ नलागोस्, औषधि व्यवसायी सङ्घका नेताहरूको ठुलो योगदान छ। त्यसको लागि म आज यो मञ्चमा मैले अहिले जुन अवसर प्राप्त गरेको छु यहाँहरूलाई हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथीहरू, धेरै कुराहरू उठे। अघि हाम्रो चाहिँ गण्डकी प्रदेशका वरिष्ठ उपाध्यक्षज्यूले चाहिँ सुनाउनु पर्ने साथीहरू हुनुहुन्न, अब कसलाई सुनाउने, तैपनि भन्न त पऱ्यो भनेर भन्नुभयो। अब म पनि त्यही कुरालाई चाहिँ सापट लिएर के भन्न चाहन्छु भन्नु होला भने औषधि व्यवसायी सङ्घले धेरै कुराहरूलाई आफ्नो लेभलमा स्ट्रगल गर्ने कोसिस गरेको छ केन्द्रीय समितिले। म यहाँहरूलाई अलिकति इतिहाससँग जोडेर औषधि व्यवसायी सङ्घको स्थापनाको कालदेखिबाट जोडेर यहाँहरूले उठाउनु भएको कुरालाई चाहिँ एउटा कन्सेप्ट क्लियर गर्ने कोसिस गर्छु। आज कोसिस गर्छु, भएन र मैले चाहिँ कतिपय विषयवस्तुहरूको चाहिँ एन्सर दिन सक्ने अवस्था रहेनछ भनेदेखि मैले मभन्दा सिनियर पदाधिकारी साथीहरूसँग पुनः हाम्रो बैठकमा छलफल गरेर पनि फेरि यहाँहरूमाझ आउने चाहिँ प्रतिबद्धता पनि जनाउन चाहन्छु। साथीहरू, औषधि व्यवसायी सङ्घको स्थापना हुँदा नेपालमा औषधि ऐन थिएन। हाम्रो संस्थाको स्थापना नेपालमा 2030 सालमा हुँदा यो देशमा औषधि ऐन थिएन। अब बुझ्नुहोस्, हाम्रो संस्थाको योगदान यो राष्ट्रको स्वास्थ्य सेवाको निम्ति कति ठुलो छ। तर आज परिवेश के छ? हामीले यो पेसा गरे बापत आत्मग्लानि हुन पर्ने अवस्था हो कि भने जस्तो परिस्थिति हामीलाई निर्माण छ। हामी त्यो आत्मग्लानिप्रति, कुण्ठाप्रति पटक्कै लज्जा छौँ। किनभने हाम्रो स्वाभिमान हामीलाई प्यारो विषय हो। हाम्रो स्वाभिमान चाहिँ रक्षार्थ हामीले हाम्रो पेसा गरिरहेछौँ। त्यो पेसा हामीलाई मर्यादित छ, हिजो पनि थियो, आज पनि छ र भोलि बनाउनको निम्ति हामीले आज यो सबै कुराहरू छलफल गरिरहेका छौँ। यहाँहरूलाई यसलाई यसरी बुझिदिनलाई अनुरोध गर्न चाहन्छु। र अर्को कुरा के छ भन्नु होला भने औषधि ऐन आयो। औषधि ऐन आउँदाखेरि के थियो भन्नु होला भने जुन हाम्रो देशमा औषधि ऐन आउँदाखेरि नेपालका दूर दराजमा बस्ने नागरिकले सिटामल खान पाउँथेनन्, जीवनजल खान पाउँथेनन्। यहाँ एउटा इतिहास बनाएर चाहिँ आज सम्मानित हुनुभएका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो दक्षता, उहाँले लिनुभएको सिपले यो समाजको लागि योगदान दिनुभयो। साथीहरूले मुक्त कण्ठले प्रशंसा गर्नुभयो। आज हामी सबैले सम्मान गर्न पायौँ। त्यो हाम्रो इतिहास हो, इतिहास बनाउने हो।
हिजो उहाँहरूले यो समाजको लागि स्वास्थ्यमा योगदान दिएर इतिहास बनाउनु भएको थियो। आज चाहिँ नवलपुर कार्य समितिले उहाँहरूलाई त्यो इतिहास सम्झेर उहाँहरूलाई चाहिँ सम्मान गरेर इतिहास बनाएको छ। इतिहास आफै बनाउनु हो, कसैले बनाइदिँदैन। म यो कुरामा एकदम सधैँ मैले स्पष्ट रूपमा भन्ने गरेको छु, इतिहास बनाउने हो, कसैले आएर बनाइदिँदैन, आफै बनाउनु हो। त्यो इतिहास बनाउन नवलपुर कार्य समिति सफल भएको छ। सम्पूर्ण कार्य समितिलाई म केन्द्रको तर्फबाट हार्दिक आभार भन्न चाहन्छु, बधाई दिन चाहन्छु। अब स्वास्थ्य ऐन आउँदाखेरि नेपालमा मैले अघि पनि भने जीवनजल सिटामोल खान नपाउने अवस्था थियो। यहाँलाई अर्को पनि म ऐतिहासिक कुरा सुनाउँ। औषधि व्यवस्था विभागले ओरिएन्टेसन तालिम दिन्थेन, औषधि व्यवसाय सङ्घ केन्द्रीय समितिले ओरिएन्टेसन तालिम दिन्थ्यो। अहिले यहाँ यदा कदा चाहिँ नि हामी बिचको बेमेलको कुरा आयो नि, त्यस्तै बेमेलभित्र औषधि व्यवस्था विभागमा ओरिएन्टेसन तालिम पुग्यो। ठुलो क्षति बेहोर्नुपर्छ। हामीभित्रको असमञ्जसताले हामीलाई नै क्षति दिन्छ र कसैलाई क्षति दिँदैन। अरूले त थप्पडी बजाएर हाँस्ने हो। भर्खर एउटा साथीले भन्नुभयो नि, अब हामी यहाँ जम्मा भइरहेछौँ, यहाँ आउनुपर्ने साथी गैँडाकोटको चोकमा कावासोती चोकमा बसेर चाहिँ हाम्रो कुरा काटिरह होला भनेर भन्नुभयो नि। वास्तवमा त्यो यथार्थबाट हामी माथि उठ्नुपर्छ। मानसिक रूपमा हामीले ती कुराहरूलाई चाहिँ नि चिरेर अगाडि बढ्न सकेनौँ, दृष्टिकोण क्लियर गर्न सकेनौँ भने हामी दिग्भ्रमित भएको हुन्छ र दिग्भ्रमित भएको सदस्यहरूले चाहिँ नि कुनै पनि गन्तव्यमा पुर्याउन सक्दैन साथी हो। यसमा हामी कहीँ कतै कन्फ्युजन हुन पर्दैन। यदि कन्फ्युजन भयो भने हामीलाई नै क्षति पुग्छ, यो स्पष्ट छ। अब त्यो बेलामा औषधि ऐन आइसकेपछि बाटोमा हिँडेको 8 कक्षा पास गरेको मान्छेलाई बोलाएर चाहिँ ओरिएन्टेसन तालिम दिएर यो देशको स्वास्थ्य स्थितिमा चाहिँ जग हाल्न सुरु गरे। 8 कक्षा पढ्ने मान्छे भेट्न पनि गाउँमा गाह्रो थियो त्यतिखेर। 8 कक्षा 10 कक्षा पढेको मान्छे गाउँको प्रतिष्ठित पढे लेखेको व्यक्तिमा दर्ता हुन्थ्यो। त्यो गाउँको प्रतिष्ठित पढे लेखेको व्यक्तिले ओरिएन्टेसन तालिम, नेपाल सरकारले दिएको ओरिएन्टेसन तालिम लिएर पसल, गाउँमा पसल राखेर जनतालाई सिटामोल खुवायो, जीवनजल खुवायो। फेरि फार्मेसीको साथीहरू चिन्ता नगर्नु होला है, म फार्मेसी पनि आइपुग्छु। यहाँ कन्ट्रोभर्सी कुरा हुँदाखेरि म विवादमा भएर विवादित मानसिकताले कुरा गरिरहेको छैन है, फार्मेसीको साथीहरूको पनि ठुलो योगदान छ फेरि, म त्यहाँ पनि आउँछु। मैले इतिहासमा मात्रै भन्न खोजेको। अब कुरा के छ भन्नु होला भने त्यो पढे लेखेको समाजको व्यक्तिले 30 वर्ष 40 वर्ष यो देशको स्वास्थ्यमा योगदान दियो। अब के भयो परिवेशले? अब अहिले आएर चाहिँ उर्वर उमेर सिद्धिएपछि उसले पेसा गर्न नपाउने स्थिति सृजना हुन थाल्छ। मैले आजभन्दा धेरै अगाडिबाट यहाँ धेरै व्यवसायका साथीहरू पनि हुनुहुन्छ, एउटा वीरगन्जमा डेलिगेसन जाँदाखेरि औषधि व्यवस्था विभागको भाग्यनारायण चौधरी हुनुहुन्थ्यो। भाग्यनारायणजीलाई मैले प्रश्न गरेको थिएँ कि राजतन्त्रको दायित्व भनेको चाहिँ पनिसमेन्ट गर्ने मात्रै हो, प्रमोट गर्नु पर्दैन। तपाईँहरूको यो स्ट्रक्चरल औषधि व्यवस्था विभागको स्ट्रक्चरल युनिट भनेको चाहिँ नि के अरे नागरिकलाई चाहिँ पनिसमेन्ट गर्नलाई मात्रै स्थापना भयो र तपाईँले प्रमोट पनि त गर्नुपर्छ नि भन्दाखेरि उहाँले फेरि तपाईँले भनेको कुरो ठिक हो, तर परिवेश यस्तो छ भन्नु, परिवेश यस्तो छ भनेर हाम्रा चाहिँ औषधि व्यवसायी साथीहरूले चाहिँ गर्नुभएको 40 वर्षको योगदान त हेरदारी भयो नि त। त्यसको लागि वैकल्पिक रूपमा औषधि व्यवसायी सङ्घ केन्द्रीय समितिले तपाईँको चाहिँ नि औषधि व्यवस्था विभागसँग फार्मेसी सहायकको तालिमको एग्रिमेन्ट गरेको छ। त्यो तालिम परिस्थितिजन्य हिसाबले चाहिँ भएको छैन र पहिला सुरुमा अलिकति कन्फ्युजन थियो, अन्यथा नलिनु होला साथीहरू। अब त 24 घन्टा 18 घन्टा त एउटा व्यक्तिले ड्युटी गर्न त सक्दैन। आजको नेपालको परिवेशमा हामीले चाहिँ एउटा व्यक्ति फार्मेसी पास गरेर 3-3 वर्ष सुब्बा लेभलको प्राविधिक उसले यो समाजलाई योगदान दिन्छु भनेर पसल चलाएर बसिरहेको छ, उसले 18 घन्टा त काम गर्न सक्दैन। भनेपछि उसलाई पनि त सहयोगी चाहियो त। भन्दा त्यो सबै साथीहरूलाई, यो पेसामा बस्ने साथीहरूलाई विकल्पको रूपमा फार्मेसी सहायकको एउटा करिकुलम बनाएर ट्रेनिङ दिने, जो धेरै वर्षसम्म औषधिमा चाहिँ नि बसेर काम गरेको अनुभव छ भनेर एउटा खालको चाहिँ कन्सेप्ट बनेर अन्डरस्ट्यान्डिङ भएको कुरा हो। त्यो कार्यान्वयन भएको छैन, त्यो कार्यान्वयन हुनुपर्छ भनेर हामीले पाइरहेछौँ।
यो बाटोबाट मैले अघि भने। अब कुरा रह्यो के छ भन्नलाई भने जुन बेलामा औषधि ऐन आयो त्यो बेलामा अधिकतम पारामेडिक साथीहरूले यो क्षेत्रमा काम गर्नुहुन्थ्यो। अहिले त तपाईँको चाहिँ दरबन्दीमा खटाएको डाक्टर साहबहरू चाहिँ गाउँ जान मान्नुहुन्न। यो देशको स्वास्थ्य चाहिँ नि संस्थालाई त कसले धारेको भन्दा हामी जस्तै तपाईँ जस्तै पारामेडिक्सले धारेको हो। अब हेर्नुहोस् बायस कस्तो छ राष्ट्रको भनेपछि यो हामीले एउटा अब कार्पेट राखेका छौँ, यतापट्टि गभर्मेन्टको हेल्थ पोस्ट छ, प्राइमेरी हेल्थ सेन्टर छ, उतापट्टि प्राइभेट क्लिनिक छ। यतापट्टि आएर एउटा चाहिँ नि यो चाहिँ आयुर्वेद गरेको साथीले चाहिँ जागिर खान्छ, उसले सबै चिज गर्न बाध्य हुन्छ। तर त्यही साथी 5 बजेपछि उतापट्टि गएर चाहिँ घरमा क्लिनिक राखेर चाहिँ काम गर्न लाग्यो भने उसको हातखुट्टा सबै भाँगिन्छ। यो यहाँले कतिको अनुभव गर्नु भएको छ? खुलाउनु भ्याकेन्सी कमसेकम फार्मेसी पढेका साथीहरूले रोजगारी त पाउनुहुन्छ। सबै हेल्थ पोस्टमा चाहिँ फार्मासिस्ट राख न, क्वालिटी सर्भिस पाउला नि त राज्यले, होइन? त्यो पनि गर्न नसक्ने, जनताले चाहिँ दिएको चाहिँ सुविधालाई उपयोग गर्न चाहिँ नागरिकलाई चाहिँ रोक्ने, त्यो त ठिक भएन नि। हेर्नुहोस्, यो विषयहरूमा हामीले चाहिँ धेरै पटक कुरा उठाएको छौँ कि यो ऐतिहासिक रूपमा हेर्नुहोस् कति अप्ठ्यारो छ। एउटा चाहिँ अयब पास गरेको मान्छे खरदार लेभलको प्राविधिक हो, फार्मेसी पढेको मान्छे सुब्बा लेभलको प्राविधिक हो। केही निश्चित प्रोडक्टहरू चाहिँ के अरे खरदार लेभलको प्राविधिक अयब पढाएको मान्छेलाई प्रेसक्रिप्सन गर्ने अधिकार छ। अनि त्यो प्रोडक्ट चाहिँ के त सुब्बा लेभल पढाएको व्यक्तिले चाहिँ फार्मेसी चाहिँ त्यहाँ बसेर बिक्रिन्छ त? व्यापारिक कठिनाइ। यदि बेच्दैन भनेदेखि त विकल्प दिनु पऱ्यो नि त राज्यले। हो, भोलि गएर चाहिँ नि अरू अन्य विकसित राष्ट्रहरूमा जस्तो डक्टरले डायग्नोसिस गरिदिने, फार्मासिस्टले चाहिँ प्रेसक्रिप्सन लेखिदिने प्र्याक्टिस भएछ भने त्यतिखेर त्यो प्र्याक्टिस गरौँला। एडभान्स हुँदै गएछ, देशले त्यो परिकल्पना गरेछ, राज्यले त्यो व्यवस्था गर्न सकेछ भनेदेखि त्यसलाई हामी सहज रूपमा स्वागत गरेर पनि त्यो प्र्याक्टिसमा जाउँला। तर आज देश त्यो अवस्थामा छ त? छैन भनेदेखि त विकल्प त खोल्नु पऱ्यो नि त। विकल्प पनि नदिने, पनिसमेन्ट मात्रै गरिरहने भने त त्यो त उपयुक्त भएन नि। त्यसको हामीले विरोध गर्नु पऱ्यो। अब यसमा अलिक लामो लामो कुरा आउँछ साथीहरू, अन्यथा गर्ने हो, म चाहिँ सकभर छोट्याउने कोसिस गर्छु है। गरेर नाफा कमाएर खान्छ भनेर आरोप आउँछ, 400% नाफा खान्छन्, बेच्न नआउने लागु औषधि बेच्छन् भनेर आरोप आउँछ नि। एउटा प्रसङ्गवश के भयो भन्नुलाई भने म औषधि व्यवसाय सङ्घ चितवनको अध्यक्ष हुँदाखेरि भर्खर भर्खर हस्पिटल फार्मेसीको प्र्याक्टिस भइरहेको थियो। एउटा पत्रकारले चाहिँ अब नाम त लिइनँ मैले, एउटा पत्रकार साथीले के भन्नुभयो, फोन गर्नुभयो, 4:45 जति भएको थियो, तपाईँ 6 बजी आउनुहोस् त, तपाईँसँग इन्टरभ्यू लिनु परेछ, के विषयमा? तपाईँ औषधि व्यवसाय सङ्घ चितवनको अध्यक्ष होइन भन्नु हो, म आज तपाईँलाई टाइम दिन सक्दिनँ, भोलि 6 बजी आउनु नि त भन्नुभयो। म 20 किलोमिटर टाढा बस्छु यहाँबाट, मेरो घर सबरा हो भनेर छलफल हुँदै जाने क्रममा उहाँलाई चाहिँ 8 बजी समय दियो। उहाँले प्रश्न के गर्नुभयो, पारासिटामोल 65 पैसा ट्याब्लेटमा चाहिँ बेचिरहनु भएको छ हस्पिटल फार्मेसीबाट, पेन्टोप्राजोल 4 रुपियाँ ट्याब्लेटमा बेचिरहनु भएको छ, तपाईँहरूको व्यवसायले त करोडौँ रुपियाँ ठगेर खानुभयो नि भनेर भन्नुभयो उहाँले मलाई। मैले त्यो प्रश्न गर्ने पत्रकारलाई के रिक्वेस्ट गरेँ भने, साथी एउटा कुरा के बुझ्नुहोस् भने हाम्रा व्यवसायी साथीहरूले 8 रुपियाँ ट्याब्लेट पेन्टोप्राजोल बेचे, हस्पिटलले 4 रुपियाँ बेच्यो भनेर तपाईँले कम्प्लेन गर्नु खोज्नु भएको हो भन्नुभयो। मैले उहाँलाई के भने भने कमसेकम तपाईँ यो राज्यलाई सोधिदिनुहोस् न, त्यो 8 रुपियाँ ट्याब्लेट पेन्टोप्राजोलको मूल्य कसले तोक्यो? नेपाल सरकारले तोक्यो होइन? जुन दिन मलाई उहाँले इन्टरभ्यू लिइरहनु भएको थियो त्यो दिन चाहिँ 96वटा प्रडक्टको चाहिँ प्राइस सिलिङ गरेको थियो गभर्मेन्टले। त्यो 96वटा मध्ये त पेन्टोप्राजोल पनि पर्थ्यो नि, पारासिटामोल पनि पर्छ नि 1 रुपियाँ ट्याब्लेटमा। हस्पिटलले 65 रुपियाँ बेच्यो, हाम्रो साथीले 1 रुपियाँ ट्याब्लेट बेच्यो। त्यो कालोबजारी भयो भनेर उहाँले जस्टिफिकेसन गर्ने कोसिस गर्नुभयो। मैले उहाँलाई भने एउटा कुरा तपाईँले त्यो बुझ्नु पर्यो, त्यो 96मा पारासिटामोल पनि पर्छ, पेन्टोप्राजोल पनि पर्छ। र अर्को कुरा, त्यो जसले 65 पैसामा पारासिटामोल र 4 रुपियाँमा पेन्टोप्राजोल बेचिरहेको छ, नेपालको वाणिज्य ऐनले 20बाट 21% नाफा यदि कसैले खायो भने कालोबजारी हो। 1 20 पैसामा पेन्टोप्राजोल बेचेर किनेर 4 रुपियाँ बेच्दाखेरि कति पर्सेन्ट हुन्छ? त्यसले कालोबजारी गरेन? त्यसले नि त कालोबजारी गर्यो नि। 40 पैसामा बेचेको पारासिटामोललाई 65 पैसामा बेच्नु त त्यो नि कालोबजारी भयो नि त। 20बाट त कहीँ त्यति पनि हुनु भएन नि त। र अर्को कुरा, प्रत्येक नेपाल सरकारले सुविधा दिने सरकारी कार्यालयहरूको अगाडि एउटा ठुलो बोर्डमा लेखेका हुन्छ, स्क्रिनमा लेखेका हुन्छ, नागरिक बडापत्र। त्यो नागरिक बडापत्रमा लेखिएका नेपाली नागरिकले त्यो टेरिटोरीका जनताले पाउनुपर्ने सुविधामध्ये निःशुल्क पाउनुपर्ने 96वटा प्रडक्टहरूमा त्यो पारासिटामोल पनि पर्छ, त्यो पेन्टोप्राजोल पनि पर्छ। 300 त्यो संस्थाको प्रतिनिधित्व गरेर मैले 65 पैसामा पारासिटामोल 4 रुपियाँ पेन्टोप्राजोल बेचिरहेको छु भनेर गर्व गर्नेले म 365 दिने यो प्रडक्ट जनतालाई चाहिँ मेरो चाहिँ टेरिटोरीका जनतालाई निःशुल्क दिन्छु भनेर भन्यो भने गर्व गर्ने अधिकार पाए, होइन भने उहाँले गर्व गर्ने अधिकार पाउनु भएन भन्ने पर्छ उहाँहरूलाई। भन्दा के छ भने यो गुमराहमा चिज राज्यले गरेको दायरा बनाएको दायराभित्र हामीले व्यवसाय गर्दाखेरि पनि हामीलाई चाहिँ अनेक खालको लान्छना चाहिँ लाग्ने परिवेश छ। तर म यो सँगसँगै सम्पूर्ण साथीहरूलाई एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने, म औषधि व्यवसायी सङ्घ चितवनको अध्यक्ष हुँदाखेरि पटकेमा परेको एउटा साथीलाई औषधि व्यवसायी सङ्घको सदस्यताबाट चाहिँ खारेज गरिदियो। उद्योग वाणिज्य सङ्घको कार्यक्रम थियो चितवनको, म उद्योग वाणिज्य सङ्घको कार्यक्रममा चाहिँ बसिरहेको थिएँ। त्यहाँबाट चाहिँ नि प्रहरी प्रमुखले 3 चोटि फोन गर्यो, गएँ। जाँदाखेरि त त्यो साथी के भन्दाखेरि पहिला 3 वर्षभित्रमा 4 पटक ट्रामाडोल बेच्नु परेको, 3 पटकको ट्रामाडोल उहाँले बेचेको ट्रामाडोलको चाहिँ कोर्ट बाहिर राखेको भन्दा त्यो परिस्थितिमा चाहिँ हामी लोभ नगरौँ साथी हो, होइन? तर के भने त्यही कुरो चाहिँ तपाईँको औषधि व्यवसाय सङ्घले के भनिरहेछ भन्नलाई भने हामी रेकर्ड राखेर तिमीलाई रेकर्ड दिन्छौँ, गभर्मेन्टले के नगरे पनि हामीले आफैले चाहिँ नार्कोटिक ड्रगको चाहिँ रजिस्टर बनाइरहेछौँ, त्यो रजिस्टरमा रेकर्ड राखेर बेच्न पाउनु पऱ्यो नि भन्ने हाम्रो माग छ औषधि व्यवसाय। अघि यहाँ प्रसङ्ग निक्ल्यो तपाईँको फुड सप्लिमेन्ट्रीको चाहिँ नि एउटा निर्णय हुन आएको थियो। फुड सप्लिमेन्ट्री चाहिँ नि तपाईँको कम्प्लिटली नबेच्ने निर्णय गरौँ भन्ने खालको कुरा आएको थियो। मैले भने कतिपय साथीहरूले त्यही फुड सप्लिमेन्ट्री चाहिँ प्रिस्क्रिप्सनमा बेच्न पाएन भने बाँकी रहेको अरू दुईवटा प्रडक्ट पनि बेच्न पाउँदैनन् फेरि। हामी त हाम्रो मनमा हेर्नुहोस् न कस्तो छ, हामी त प्रिस्क्रिप्सनमा औषधि बेच्ने भनेर चाहिँ औषधि व्यवसायी सङ्घको चाहिँ नि सदस्य भएको नि त। भन्दाखेरि यो कठिनाइ छ, यसको निकास के त भन्दा मैले चाहिँ राखेको प्रस्ताव के थियो भनेदेखि नेपाल सरकारले यो फुड सप्लिमेन्ट्री अब कन्ट्रोभर्सी कहाँनिर छ, औषधि व्यवस्था विभागले फुड सप्लिमेन्ट्री बेच्यो भने कारवाही गर्छ, खाद्यले अनुमति दिन्छ, जान्नुहोस् न कन्ट्रोभर्सी। भन्दा के भने यसको निकासको निम्ति जति फुड सप्लिमेन्ट्री छ औषधि सल्लाहकारमा तपाईँहरू छलफल गर्नुहोस्, डायटरी प्रोडक्टहरूको रूपमा देखिएकालाई चाहिँ यो लेभलसम्म चाहिँ लिएर आउने, योसम्म प्रोडक्ट बनाउने भन्नुहोस् र नेपाली कम्पनीहरूलाई प्रमोट गर्नुहोस्। औषधि व्यवस्था विभागले नेपाली कम्पनीले बनाउँछ, गभर्मेन्टले चाहिँ जथाभावी लेख्यो भन्न पनि परेन, हाम्रो साथीले बेच्नलाई चाहिँ डराउनु पर्ने स्थिति पनि भएन भन्ने खालको प्रस्ताव चाहिँ लिएर जाउँ भनेर छलफलमा मैले औषधि व्यवसाय समितिको समितिमा राखेको छु।
पशुपति भूषाल तथा एनसिडी नवलपुरको तर्फबाट हार्दिक स्वागत एवं नमन गर्न चाहन्छु। यस गरिमामय कार्यको रूपमा संस्थाका तर्फबाट कोषाध्यक्षको हैसियतमा संस्थाको आय व्यय समेटिएको टोटल कारोबार, सम्पूर्ण कारोबार रु 4,91,321 बराबरको लेखा परीक्षण प्रतिवेदन र हालसम्मको प्रोभिजनल प्रतिवेदन प्रस्तुत गर्न पाउँदा हर्ष विभोर भएको छु, किनकि यो मेरो कोषाध्यक्षको आर्थिक प्रतिवेदन तयार गरेको जीवनको यो पहिलो अनुभव हो मेरो। त्यसैले धेरै नै खुसी भएको छु। संस्थाले हाम्रो दोस्रो अधिवेशनको पदस्थापना सँगै सुरु गरेका विभिन्न संस्थागत क्रियाकलापहरूमा अत्यावश्यक देखिएका स्थानहरूमा कार्यक्रम स्थलमा सकेसम्म खर्च घटाउने गरी आर्थिक क्रियाकलापहरू गरेको बेहोरा यही सभा मार्फत यहाँबाट म प्रस्तुत गर्न चाहन्छु।